युट्युब च्यानलको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मङ्सिर महिनाको 11 गते बिहिबार, नोभेम्बर 27 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर चाहिँ म उपस्थित भइसकेको छु। आजको बजार जे होस्, आज पनि बजार साइडवेज टाइपकै भयो भनौँ होइन, 10 अङ्कको मूल्य वृद्धि, तर धेरै फ्लक्चुएसन भएको देखिन्छ आजको बजार हेर्दाखेरि चाहिँ। सुरुवातमै बजार घट्यो, त्यसपछि चाहिँ बजारले अब भनौँ न एउटा डबल टप जस्तो बनायो, पहिलाकै लेभलमा बजार पुगेको छ। त्यसपछि यसले चाहिँ हायर लो बनायो यहाँनिर होइन, यो लो भन्दा यो लो माथि छ, हायर लो बनाएर अनि हायर हाईको श्रृङ्खला चाहिँ जारी भयो। फेरि यहाँनिर पनि अब यो लो भन्दा चाहिँ अलिकति माथि नै छ, हायर लो नै भइरहेको अवस्था छ, तर यसले हायर हाई चाहिँ बनाएन। आजको हाई भनेको लगभग 2678को लेभलमा, यो भनेको लगभग 1 बज्ने बेलातिर देखियो भने त्यसपछि पनि बजारमा करेक्सन अनि सानोतिनो एउटा मुभ अनि त्यसपछि फेरि सानो करेक्सन भएर बजार बन्द भएको छ। तर लो हेर्ने हो भने चाहिँ यो लो भन्दा यो लो माथि छ, यो भन्दा यो लो माथि छ, यो भन्दा यो लो माथि छ। सेन्टिमेन्ट चाहिँ त्यस्तो धेरै नेगेटिभ चाहिँ छैन, तर बजार एउटा स्ट्रङ रेजिस्टेन्स फेस गरिरहेको छ कि रेजिस्टेन्सको लेभलमा स्ट्रगल गरिरहेको छ नेप्सेले होइन। 2660देखि 2680सम्मको एरिया चाहिँ एकदमै स्ट्रङ रेजिस्टेन्सको एरिया छ। यो 2680 कट्नको लागि चाहिँ बजारमा अलिकति सङ्घर्ष नै गर्नुपर्ने थियो, लामो समयदेखि भन्दै आइरहेको पनि हो होइन मैले भिडियोहरूमा। त्यो कारणले गर्दा नेप्सेले चाहिँ यहाँनिर सङ्घर्ष गरिरहेको छ। बजार एउटा पोजिटिभ दिशामा, पोजिटिभ डिरेक्सनमा चाहिँ बजार लागिरहेको छ, त्यस्तो प्यानिक सिचुएसन चाहिँ छैन, तर बजारमा प्रोफिट बुक भइरहेको छ। अहिले लगातार 3 दिनदेखि चाहिँ बजारमा केही करेक्सनको फेज देखिरहेको छ, तर त्यो करेक्सन भनेको किन्ने अपर्च्युनिटी हो भनेर मैले भनिराखेको छु। जुन करेक्सनहरूमा आफ्नो वाच लिस्ट स्टकहरू होइन हेरेर चाहिँ करेक्सन हुँदाखेरि चाहिँ किन्न सकिन्छ, त्यो चाहिँ अपर्च्युनिटी नै हो भन्ने चाहिँ मैले भनिरहेको छु र आज पनि मैले त्यही भनेको छु। नेप्से कि चाहिँ अब करेक्सनमा अस्तिको जुन नेगेटिभ क्यान्डल बनेसँगै अर्को दिन हिजोको दिनमा केही नेगेटिभ भइदिएको भए चाहिँ बजारमा केही सेन्टिमेन्ट नेगेटिभ हुन सक्थ्यो, तर त्यो इन्भ्यालिड हुँदै हिजो पनि एउटा पोजिटिभ डिरेक्सनमा चाहिँ मार्केट लागेको छ होइन। मैले अस्तिको क्यान्डल पनि यो ह्याङ्गिङ म्यान नभएर एउटा ह्यामर पनि भ्यालिड हुन सक्छ है भनेर पनि भनेको थिएँ, याद छ होला कतिलाई। मैले यता ग्रुपतिर पनि मैले भनेको थिएँ, त्यहाँनिर चाहिँ जस्तो ह्याङ्गिङ म्यान बन्यो भन्दै हुनुहुन्थ्यो, यो धेरै अपट्रेन्ड छैन, ह्याङ्गिङ म्यान त्यस्तो टाइपको क्यान्डल पनि कहाँनिर बनेको छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण हुन्छ होइन। त्यो चाहिँ एउटा टप लेभलमा गएर बनेको भए त्यो चाहिँ स्ट्रङ ह्याङ्गिङ म्यान बन्छ भने एउटा डाउन ट्रेन्डमा एक दिन दुई दिन ग्रिन हुँदैमा बनेको क्यान्डल चाहिँ ह्याङ्गिङ म्यान भन्दा पनि ह्यामरै भ्यालिड हुन सक्छ भनेर मैले भनेको थिएँ। आखिर त्यो ह्याङ्गिङ म्यान इन्भ्यालिड हुँदै हिजो आज बजार चाहिँ केही पोजिटिभ हुन खोजिरहेको छ, तर लगातार बजारमा सेलरहरू पनि एक्टिभ छन्, बायरहरू पनि एक्टिभ छन्। इन्ट्राडेमै करेक्सन भइरहेको छ, इन्ट्राडेमै एउटा केही स्विङ आएको छ होइन। बजारमा चाहिँ एउटा सङ्घर्षको फेज चलिरहेको छ। बजारले यो 2680लाई ब्रेकआउट दिनको लागि यहाँनिर केही स्ट्रगल गरिरहेको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। आज 10.43 अङ्क अर्थात् 0.39 प्रतिशतले बढेर 2676.03 बिन्दुमा बन्द भएको छ। 6 अर्ब 66 करोडको कारोबार भएको छ। यो कारोबार रकम बढ्नुपर्छ कि यो चाहिँ लगभग साइडवेज नै छ भनौँ न। अब लगातार यही रेन्जमा कारोबार भइरहेको छ। यो चाहिँ बढ्न सकेको भए 2680लाई सजिलै ब्रेकआउट दिन सक्थ्यो, तर यो भल्युम बढिरहेको छैन होइन, टर्नओभर अमाउन्ट बढिरहेको छैन। त्यो कारणले गर्दाखेरि पनि बजारमा चाहिँ अलिकति लगानीकर्ताहरू चाहिँ अलि भनौँ न क्यापिटल लगानी गर्न पनि डराइरहेको अवस्था छ। तर मलाई लाग्छ अब मौद्रिक नीतिको समीक्षा होइन नेक्स्ट विक आउने भनेर न्युज पनि आइरहेको थियो। सायद अब अर्को हप्ता नेक्स्ट विकमा चाहिँ मौद्रिक नीतिको समीक्षा होला फर्स्ट क्वार्टर को होइन। त्यो हिसाबबाट हेर्दाखेरि पनि बजारमा चाहिँ मलाई लाग्छ अरू सबै नीति नियमहरू अब अहिले ठिक छन्, पोजिटिभ छन् होइन। अब ब्याङ्क तथा वित्तीय संस्थालाई सपोर्टिभ हुने खालको मौद्रिक नीति पहिला पनि आएको हो, अब ब्याङ्क बढ्न अझै पनि सकिरहेको छैन। त्यो कारणले गर्दा ब्याङ्कलाई अझै पनि सपोर्टिभ हुने खालको नीति नियम केही आउँछ। अब बाँकी भएको नीति नियमहरू पनि खुलेर जान्छ पक्कै पनि। त्यसले चाहिँ बजारलाई एउटा सकारात्मक दिशातिर जान चाहिँ सहज हुन्छ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा पनि अब पछिल्लो समय चाहिँ लगातार 3-4 दिनदेखि चाहिँ ब्याङ्कमा केही बाइङ प्रेसर देखिरहेको छ, तर देखिने गरी भोल्युममा कारोबार भएको चाहिँ देखिएको छैन होइन। बाहिर चाहिँ अब एकदमै आक्रामक बाइङ चाहिँ देखिएको छैन, तर बिस्तारै किता अकुमुलेसन भएको छ भन्ने कुरा चाहिँ ब्याङ्किङ सेक्टरमा केही अनुमान गर्न सक्छौँ। 131वटा कम्पनीको मूल्य बढ्यो, 121वटा कम्पनीको मूल्य घट्यो भने 6वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा सागर परेको छ। यो चाहिँ श्रीनगर एग्रिटेक परेको छ। त्यसै गरी स्वस्तिक लघुवित्त, झापा इनर्जी अनि गएर एनआरएन, यसको चाहिँ प्राइस एडजस्टमेन्ट भएसँगै आज झन्डै सर्किट लेभलमा कारोबार भएको छ। अरू चाहिँ नयाँ कम्पनी त्यो प्लस आज एनआरएनले चाहिँ झन्डै सर्किट लेभलमा कारोबार गर्यो। लगभग 2000को रेन्जमा भइरहेको धेरै समय अडिरहेको कम्पनी होइन, अब यो प्राइस एडजस्टमेन्ट हुँदाखेरि लगभग 1300-1400को लेभलमा थियो, अहिले आज चाहिँ झन्डै सर्किट लागेको छ। त्यसै गरी आज एचडिएचपिसीमा पनि केही मुभमेन्ट देखियो, 5%ले बढेको छ। ओएमपिएल यो पनि 5%ले बढेको छ। जिएमएफबिएस, आरएफपिएल, प्योर लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। टप लुजरमा पर्ने कम्पनीहरू एफएमडिबिएल, यो चाहिँ अब हिजो झन्डै सर्किट लागेको थियो कि क्यारे होइन, आज चाहिँ अलिकति घटेछ, लगभग 8%, झन्डै 8%ले घटेको छ। हिमस्टार घटेको छ झन्डै 8%ले। एमएसएलबी हिजो सर्किट लागेको थियो अन्तिमतिर, अब आज घटेको छ होइन। जोसी घटेको छ। त्यसै गरी एमकेएचसी, फरवार्ड, मातृ, युएसएलबी, सिएचएल, एसपिएचएल लगायतका कम्पनी चाहिँ आज घटेका छन्। जे होस् हिजो अस्ति बढेको कम्पनीहरूमा चाहिँ अलिकति स्ट्रेन्थका साथ नै आज करेक्सन देखियो। अनचेन्ज कम्पनी 6वटा मध्ये सिजिएच छ, एचआरएल छ, एनआइसिएल, बिएचएल, एनआरएम, पिपिसिएल र एसकेबिबिएल देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू एनआरएन परेको छ, त्यसै गरी एनजिपिएल परेको छ, एचआरएल परेको छ, सिएचडिसी परेको छ, एमएचएल परेको छ भने टप भल्युममा निफ्राको कारोबार भएको छ आज 4,56,000 किता, एचडिएचपिसी 4,33,000 किता, एनजिपिएल 4,08,000 किता। एनजिपिएलको अब 30 तारिकमा चाहिँ यसको बुक क्लोज छ है, यसको 5% बोनस सेयर, त्यो चाहिँ अब आज अन्तिम दिन थियो कि क्यारे यसको चाहिँ, त्यसैले पनि अब यसमा टप भोल्युममा कारोबार भएको छ। त्यसै गरी वरुणमा 3,78,000 किता र एसपिडिएलमा 3,19,000 किता कारोबार भएको देखिन्छ। जे होस् अहिले पछिल्लो समय चाहिँ अलिकति सस्तो स्टकहरूमा चाहिँ केही भोल्युममा ट्रान्जेक्सन भएको चाहिँ देख्न सकिन्छ। अब हामी आजको सब इन्डेक्सहरूलाई हेरौँ। आज सब इन्डेक्सहरू हेर्दाखेरि तर आज धेरै समय चाहिँ ट्रेडिङ इन्डेक्सलाई ग्रिन बनाइराखेका पनि थिए है। बिबिसीले तलमाथि पनि भएको थियो, बिबिसी बढाएर पनि बजार धेरै घट्न दिइरहेको थिएनन् आज। अलिकति सुरुवातमा हेर्दाखेरि चाहिँ ट्रेडिङ इन्डेक्समा दुइटै स्टकहरू धेरै समय ग्रिन थियो, पछिल्लो समय चाहिँ रेड देखिएछ। तर घटाइमा त्यस्तो स्ट्रेन्थ छैन, 1% भन्दा कमको नै घटाइ देखिन्छ। जस्तै ट्रेडिङ इन्डेक्स, अदर इन्डेक्स अनि गरी माइक्रो फाइनान्स, म्यानुफ्याक्चरिङ, त्यसै गरी फाइनान्स, अब यिनी सेक्टरहरूमा चाहिँ केही गिरावट देखियो, तर गिरावटमा त्यस्तो ठुलो स्ट्रेन्थ छैन। ब्याङ्किङ इन्डेक्स आज राम्रो बढेको छ, 1.49%ले बढेको देखिन्छ। त्यसै गरी अरू चाहिँ डेभलपमेन्ट ब्याङ्क अनि गरी hotel, hydro power, investment, life insurance, त्यसै गरी म्युचुअल फन्ड, नन लाइफ चाहिँ सामान्य प्रतिशतको ग्रिन छ। जस बढाइमा स्ट्रेन्थ चाहिँ अब ब्याङ्किङ सेक्टरमै बढ्दो क्रममा छ भन्ने कुरा देखिन्छ। जस्तै आज 19मा 79वटा कम्पनीको मूल्य बढेको छ। आज सबैभन्दा बढी एनएमबी ब्याङ्क बढेछ, त्यसै गरी एचबिएल बढेछ। प्रभु, मैले प्राय प्रभु ब्याङ्क चाहिँ सस्तो मध्येबाट लिन मिल्छ है भनिरहने कम्पनी प्रभु पनि आज बढेको छ। त्यसै गरी एनआइसिएसिया पनि अब धेरै घटेको छ, लिन मिल्छ है। अब यो धेरै डिस्काउन्ट भएर आइसक्यो अथवा यसको रिपोर्ट नेगेटिभ छ भनेर त्यस्तो धेरै प्यानिक हुनु पर्दैन। जति यसबाट नेगेटिभ इफेक्ट पर्नु थियो त्यो परिसकेको छ, अब बिस्तारै किता अकुमुलेसन गर्न सकिन्छ भनेको थिएँ। यो पनि केही उठ्ने कोसिस गरेको छु। तर ब्याङ्किङ सेक्टरमा जुनसुकै कम्पनी लिँदा पनि डराउनु पर्दैन यति बेला चाहिँ है। मलाई यहाँबाट हेर्दाखेरि मैले यो देख्छु सेक्टर वाइज सर हेर्दाखेरि अब पनि अब सस्तो मध्येबाट एनआइएमबी हेर्न सक्नुहुन्छ, प्रभु ब्याङ्क अझै पनि थप्न सक्नुहुन्छ। अब केबिएल पनि ट्रेडिङ स्टक चाहिँ हो होइन, अब धेरैले मन पराउने स्टक चाहिँ हो, तर अहिले हेर्दाखेरि चाहिँ सेन्टिमेन्ट के छ यसको केबिएलको आज कति 2,64,000 किता कारोबार भएको छ। केबिएल पनि सस्तो मूल्यबाट लिन मिल्छ, नमिल्ने होइन है। यो पनि हेर्न सक्नुभयो। एनआइएमबी, प्रभु, एनआइसिएसिया अझै पनि थप्न मिल्छ, यिनी स्टकहरू हेर्न पनि सक्नुभयो। अब नबिल पनि अलि राम्रो मध्येबाट चाहिँ अब नबिल पनि थप्न मिल्ने रेन्जमै देख्छु मैले। डेभलपमेन्ट ब्याङ्कमा आज 7वटा कम्पनी बढे, 8वटा घटेको देखियो। बढ्नेमा चाहिँ आज जिआरडिबिएल, जेबिबिएल, केएसपिबिएल परेछन् भने अब मैले चाहिँ यसमा भनिरहने बोनस खानको लागि साइन र एमएलबिएल अझै पनि बुक क्लोज भएको छैन र अब प्राइस एडजस्टमेन्ट भइसकेको मध्येबाट केएसपिबिएल, सस्तो मध्येबाट जेबिबिएल अब मेरो सिफारिस नै हो। सिन्धुमा पनि रिस्क लिन मिल्छ। मैले हिजो अस्ति सायद मलाई सोध्नेहरूलाई भनेको थिएँ होला, मैले एभरेज गर्नु होला अथवा नयाँ इन्ट्री पनि रिस्क लिन चाहनुहुन्छ भने लिन मिल्छ भनेको थिएँ। तर सस्तो मध्येबाट हेर्नुभयो हुन्छ, यो अपरेटरहरूको स्टकमा चाहिँ त्यस्तो धेरै फोकस गर्न नगर्दा पनि हुन्छ।
त्यसै गरी होटलमा, अब होटलमा पनि आज अझै पनि बढोत्तरी नै देखिन्छ है। यहाँबाट हेर्दाखेरि सिटी, यो सस्तो मध्येबाट सिटी अथवा लो क्यापबाट सिटी अनि राम्रो मध्येबाट ओएचएल र टिआरएच नै हुन् होइन। तर मलाई चाहिँ अब सिजिएचमा केही अकुमुलेसन छ जस्तो लाग्छ, घट्दाखेरि सिजिएच अझै पनि अकुमुलेसन गर्न मिल्छ जस्तो लाग्छ। अनि लो क्यापबाट सिटी अब घट्दाखेरि यो पनि थप्न मिल्यो है। अब हाइड्रो पावरमा आज 42वटा कम्पनीको मूल्य बढेछन्। बढ्नेमा चाहिँ कुन छ सबैभन्दा बढ्नेमा आज एचडिएचपिसी, धेरै समयपछि चाहिँ एचडिएचपिसीले मुभमेन्ट लिएको छ। आरएफएलमा बिचबिचमा अलिअलि मुभमेन्ट आएको, यसको चाहिँ अब राइट सेयर लिस्टिङ हुने बेला पनि भएको छ होइन। धेरै माथि 800-900सम्म पुगेको कम्पनी हो। अब अहिले यो रेन्जमा हिजो आज केही पोजिटिभ मुभमेन्ट नै देखिएको छ। एचएचएल आज नयाँ भनौँ न अथवा धेरै समयदेखि मुभमेन्ट लिन सकिरहेको थिएन, आज 4%ले बढेको छ। युएमएचएल पनि केही ग्रिन देखियो। एमकेजेसी पनि थप्न मिल्छ, यो लो क्यापबाट बढ्न बाँकी नै छ जस्तो लाग्छ मलाई। अनि गएर अब अरू कम्पनीहरू त यहाँनिर टप गेनरमा पर्ने कम्पनीहरूमा त्यति धेरै एमकेजेसी अब हेर्न सकियो। एचएचएल अहिले तत्कालको लागि सम्भावना अब भोलिको मुभमेन्ट हेर्नु पर्यो है, एकचोटि प्रफिट बुक हुन्छ कि, किनभने यसमा चाहिँ धेरै अपरेटर लागेको चाहिँ देखिँदैन। अब यो ट्रेडरले सानोतिनो स्विङमा नै प्रफिट बुक गर्ने सम्भावना देखिन्छ। एचडिएचपिसी अब माथि पर्नु भएको छ भने अब बिस्तारै थपेर अलिकति अब लस कभर गर्न सकियो। नर्मल चाहिँ त्यही नै हो। लाइफ इन्सुरेन्समा अब एकचोटि प्रफिट बुक भएको छ, हुन त सेन्टिमेन्ट त्यस्तो धेरै नेगेटिभ त छैन होइन। लाइफ इन्सुरेन्समा अझै पनि थप्न मिल्छ। अब आइएलआई अनि एनएलआइसिएल, सरी एनएलआइसी र एनएलआइसिएल। अब यसमा पनि एसजिएलआइसी आज के भयो, प्रफिट बुक भयो कि यसमा है, आज अलिअलि प्रफिट बुक पनि भएछ। फेरि 2,11,000 किता कारोबार भएको छ। अब चाहिँ एसजिएलआइसी भन्दा पनि एसआरएलआई ठिक होला जस्तो लाग्छ मलाई। एसजिएलआइसीमा एउटा मुभ आइसक्यो होइन। अब हाई क्यापबाट एसआरएलआई अनि एचएलआई तिनी हेर्न सक्यो। एसएनएलआई पनि ठिकै छ। अब आइएलआई होइन, सिएलआई यिनी कम्पनीहरू अब घट्दाखेरि हेर्न सक्यो, त्यस्तो ठुलो मुभमेन्ट चाहिँ देखिएको छैन। मैले यहीँबाट सर सेक्टर वाइज पनि मैले अहिले हेरिसकेँ है। नन लाइफमा पनि अब किताहरू थप्दै जान सकिन्छ। अब यो एचइआई, एनआइएल, एनएलजी, पिआरआइएन होइन, यिनी कम्पनीहरू त मैले हरेक भिडियोहरूमा भनिरहेको कम्पनी आज केही ग्रिन देखिन्छ, तर घट्दाखेरि यिनी कम्पनीहरू अझै पनि थपेर राख्न मिल्छ। युएआइएल र एसजिआइसीमा कुनै एउटा लिन सकियो। अदर इन्डेक्समा चाहिँ अब 6वटा कम्पनी बढेछन् आज। झापा, एनटिसी, अब एनडब्लुसिएल कति बढिसक्यो? एनडब्लुसिएल अब त्यस्तो धेरै क्वान्टिटीमा त कारोबार भएको छैन, धेरै बढिसकेको चाहिँ छैन, अझै पनि रिस्क लिन मिल्ने ठाउँमा देख्छु मैले। प्योर अलिकति बढिसकेछ होइन, प्योर पनि अब धेरै समयको साइडवेज पछि अब आज केही मुभमेन्ट लियो। अब टिटिएलमा पनि केही मुभ आउन सक्छ, साइडवेज स्टकहरूमा हेर्दा भयो। अब यसमा घटेका कम्पनी कुन छ? एनआरआइसी घटेछ। एनआरएम चाहिँ अब अहिले यसमा चाहिँ अनचेन्ज छ होला होइन। एनआरएम र एचआरएल दुवै अनचेन्ज रहेछ। अब मैले यो सेक्टरबाट चाहिँ एनआरएम सस्तो मध्येबाट भनिरहने। अब एचआरएल पनि अलिकति 850 नियर अझै पनि रिस्क लिन मिल्छ एचआरएलमा। अनि यतातिर चाहिँ अब टिटिएललाई बिस्तारै वाच लिस्टमा राख्न सकिन्छ नर्मल्ली, यही नै हो। अब म्यानुफ्याक्चरबाट त शिवम मैले भनिरहेको छु, घट्दाखेरि लिन मिल्यो। अब ओएमपिएलले केही पोजिटिभ मोमेन्ट त आज देखाइसक्यो होइन। अनि गएर शिवम, त्यसपछि जिसिआइएल र सोना यिनै कम्पनी हो, यसमा चाहिँ केही हेर्न मिल्ने। लगभग मैले सेक्टर वाइज पनि आज यहीँबाट सुरुवातमै सकाइसकेँ है मैले। अहिले हेर्दाखेरि अब हाइड्रो पावरमा पनि सेन्टिमेन्ट पोजिटिभ नै छ। हाइड्रो पावर र ब्याङ्किङ इन्डेक्समा अब नबढेसम्म चाहिँ बजार माथि जाँदैन। मैले हिजो अस्तिको भिडियोमा पनि भनेको छु, बजार बढ्नको लागि ब्याङ्किङ इन्डेक्स बढ्नुको विकल्प छैन, किनभने ब्याङ्किङ इन्डेक्स नबढिकन बजार बढ्दैन नै भनेको थिएँ होइन। अब हिजो आज केही बजारमा ब्याङ्किङ इन्डेक्सले केही पोजिटिभ मुभमेन्ट देखाएको छ। जब ब्याङ्किङ इन्डेक्स बढ्छ त्यसपछि चाहिँ बजारले सजिलै 2800लाई ब्रेकआउट दिन सक्ने अथवा 2700लाई ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यो कारणले गर्दा अब बिस्तारै ब्याङ्कतिर अकुमुलेसन गर्दा पनि हुन्छ। ब्याङ्क र हाइड्रो नै देखिन्छ प्रायः जसो। ट्रेडिङ स्टक पनि यतै छन्, इन्भेस्टमेन्ट स्टक पनि यतै छन् होइन। अब यिनी स्टकहरूमा चाहिँ फोकस गर्दा हुन्छ। अब अरू सेक्टरहरूबाट पनि पोर्टफोलियो म्यानेजमेन्ट गरेर अब एक दुईवटा स्टकहरू त अब सेक्टर वाइज राख्न सक्नुहुन्छ, तर अलिकति फोकस गर्दा अब ब्याङ्किङ इन्डेक्स र हाइड्रोलाई नै गर्न सकिन्छ। अब आजको फ्लोर सिट हेरौँ, टप 10 ब्रोकरको अवस्था के छ। टप 10 ब्रोकरको अवस्था हेर्दाखेरि आज 50-50 को अवस्था देखियो है। 58को आज बाई रहेछ, 34को बाई छ अनि 48को बाई छ। यिनी ब्रोकरहरूको हिजो अस्ति सेल थियो भने आजबाट फेरि बाई देखिन्छ। त्यसै गरी 49को बाई छ अनि गएर 62को बाई छ भने सेल गर्नेमा आज 44 रहेछ, 45 रहेछ, त्यसै गरी 42, 17 र 57 देखियो। लगभग 50-50 को अवस्था देखियो। यहाँनिर प्रोफिट बुक पनि भएको छ, नयाँ एन्ट्री पनि भएको छ। अहिलेको बजारको अवस्था हेर्दाखेरि केही साइडवेज छ, तर स्टक वाइज हेर्दाखेरि चाहिँ बढेको स्टक बेच्ने, घटेको स्टक किन्ने अथवा साइडवेजमा भएको स्टक किन्ने, अब यो क्रम, यो चक्र चाहिँ रोक्नुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ। बजार धेरै तल घट्दैन, घट्दाखेरि चाहिँ किन्ने अपर्च्युनिटी हो भन्ने कुरा चाहिँ मैले आजको भिडियोबाट पनि यही कुराको सन्देश दिन चाहेँ, मेरो विचार मैले व्यक्त गर्न चाहेँ। आजको चार्टमा जाउँ। लगातार रूपमा 3 दिन चाहिँ यो अस्तिको अब ह्याङ्गिङ म्यान भनियो होइन, यसलाई चाहिँ लगभग ह्यामर भ्यालिड गर्दै बजारमा चाहिँ क्यान्डलहरू माथि माथि क्लोजिङ हुँदैछ। यहाँनिर बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई धकेल्दै माथि माथि लागिरहेको छ। अझै अप्पर ब्यान्डभन्दा बाहिर जान सकिरहेको त छैन। बाहिरतिर गएर स्ट्रङ क्यान्डल बन्यो भने अझ बुलिस, स्ट्रङ बुलिस ट्रेन्ड हामी मान्न सक्छौँ। भोल्युम घट्दा भन्दाखेरि बजार बढ्दा केही भोल्युम बढेको छ होइन, अथवा बढ्दो क्रममै छ, एभरेज भोल्युम देखिन्छ नर्मली। यहाँबाट हेर्दाखेरि चाहिँ बजारले घट्नभन्दा पनि बढ्नतिर नै इन्ट्रेस्ट राखिरहेको छ अथवा लगानीकर्ताहरू चाहिँ किन्नमा इन्ट्रेस्टेड चाहिँ छन्, तर बजारको एउटा कन्फर्मेसन वेट गरेको मात्रै हो होइन। अब अन्य कुराहरू सब कुराहरू राम्रो छ, तर राम्रो हुँदा हुँदै पनि बजारको सेन्टिमेन्टै नेगेटिभ भएको हो होइन। त्यो कारणले गर्दा अब हरेक कुराहरू पोजिटिभ छ। अब चुनावको इलेक्सनको पनि विकल्प छैन भन्छु मैले होइन। यो चुनाव नगरी विकल्प छँदै छैन, किनभने अन्तरिम सरकारले ठुला ठुला नीति निर्माणका कुराहरू अथवा भनौँ नीति नियम परिमार्जन गरेर जान सक्ने अवस्था पनि छैन र यतिको यही अन्तरिम सरकारले सबै कुराको मागहरू पुरा गरेर जान सक्ने अवस्था पनि अब अहिलेको परिस्थिति हेर्दाखेरि देखिँदैन। त्यो अवस्थामा सरकार छैन होइन। त्यो कारणले गर्दाखेरि चुनावको विकल्प छैन र चुनाव आखिरी हुन्छ नै, त्यो समयमा होला या नहोला भन्ने कुराको चाहिँ अब अलिकति कन्फ्युजन चाहिँ छ होइन। तर अब चुनावको विकल्प छैन, त्यसले गर्दाखेरि चाहिँ चुनाव हुन्छ नै। जब चुनाव हुने अथवा अलिकति माहौल तातियो भने, चुनावको माहौल अलिकति तातियो भने बजारले स्ट्रङली अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यो कारणले गर्दा यति बेला चाहिँ इन्भेस्टमेन्ट गर्ने बेला नै हो, सेयर बजारमा लगानी गर्ने बेला नै हो भन्छु मैले। अहिले यति बेला पनि हामी लगानी गरेनौँ भने पक्कै पनि हामी पछि पर्नेछौँ। त्यसको लागि चाहिँ स्टक सिलेक्सन मुख्य पाटो छ। जुन पाए त्यही स्टक अब अरूले भनेको भरमा अनि सोसल मिडियामा कसैले लेखेको भरमा र क्लब हाउसमा गएर सुनेको भरमा अनि गएर ठुला विज्ञहरूको वालमा यसो स्टकहरू लेखेको भरमा चाहिँ यही यो स्टक रहेछ भन्ने र किन्नु चाहिँ त्यो एउटा घातक हुनसक्छ होइन। तर चाहिँ आफूले पनि एनालाइसिस गरेर त्यो स्टक सही हो कि होइन होइन। अब कुरा त सबैको सुन्नु पर्यो, सबैको हेर्नु पर्यो, तर त्यो स्टक सही छ कि छैन, त्यो स्टक किन्दाखेरि चाहिँ भोलि मलाई भविष्यमा यसले के रिटर्न दिन सक्छ अथवा घटेर बसेको छ कि त्यसको रिपोर्ट के छ, टेक्निकल सेन्टिमेन्ट के छ, लगानीकर्ताको सेन्टिमेन्ट के छ, अनि गएर होल्डिङ कस्तो छ होइन, त्यो चाहिँ अब लगानीकर्ता इन्ट्रेस्टेड छन् कि छैनन्, अब बिचमा साइडवेज छ कि भोलाटाइल भएर चलिरहेको छ कि कम्पनी, ती सब कुराहरूलाई विश्लेषण गरेर मात्रै आफूले चाहिँ बाई सेलको डिसिजन लिन सकियो भने अथवा किन्न सकियो भने त्यो स्टकबाट चाहिँ पक्कै पनि घाटा हुँदैन। सेयर बजारमा यदि निरन्तर लाग्ने हो र पछिसम्म पनि टिक्ने हो भने चाहिँ हल्लाको भरमा भन्दा पनि आफूले एनालाइसिस गरेर अब जानिँदैन भने सिक्नु पर्यो। विभिन्न सिक्ने पनि पोर्टलहरू छन् होइन। अब फ्रीमै सिक्नका लागि विभिन्न युट्युब च्यानलहरू पनि छन्, युट्युबबाट हजुरहरूले घरमै बसेर हेरेर सिक्न सक्नुहुन्छ। नेपालको युट्युब च्यानलहरू पनि छन्, त्यो भएन भने हजुरले इन्डियन च्यानलहरूबाट पनि हेर्न सक्नुहुन्छ। कति कुराहरू त टोटल्ली हाम्रो सेयर बजारमा लागू नभए पनि त्यो नलेज लिँदाखेरि पनि त्यसले चाहिँ आफूले यहाँनिर डिसिजन लिनलाई चाहिँ सहज हुन्छ, त्यसरी पनि हेर्न सकिन्छ। सिक्नु अध्ययन नै सबभन्दा ठुलो कुरा हो। अब अध्ययन गरेर म एकदम पर्फेक्ट छु भन्ने हुन्न, हामी चाहिँ जहिलेसम्म सिक्छौँ त्यो सिकाइ नै हो। हामी सेयर बजारमा यही नै हुन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै हुँदैन होइन। टेक्निकल इन्डिकेटरहरू पनि 100% दिँदैनन् कसैले पनि, त्यो भनेको केही पर्सेन्ट हो अथवा 50, 60, 70सम्म भन्ने गरिन्छ। 70 पनि नआउन सक्छ, बुलिस ट्रेन्डमा 70, 80% पनि एकुरेसी हुनसक्छ भने अब साइडवेज र बेरिस ट्रेन्डमा 50 पनि नआउन सक्छ।
त्यसैले अब अध्ययन नै ठुलो कुरा हो, अध्ययन गरेर लगानी गरौँ। लगानी गर्ने बेला यही नै हो, डराउनु पर्ने परिस्थिति चाहिँ मैले देख्दिनँ। तर बढेको स्टकमा प्रफिट बुक गर्दै पनि जाउँ, फेरि म ठुलो स्विङ खान्छु म यहाँनिर भनेर बस्न लाग्नुभयो भने त्यो स्टकमा फेरि लस हुने सम्भावना पनि हुन्छ। समय समयमा डिसिप्लिनमा ट्रेड गरौँ, समय समयमा प्रफिट बुक पनि गरौँ, स्टकहरू चेन्ज गरौँ, नयाँ कम्पनीहरूतिर तपाईँ सिफ्ट गर्दै जानुभयो, घटेको बढेको बेचेर घटेको तिर सिफ्ट गर्दै जानुभयो भने तपाईँलाई एक्सपिरियन्स पनि बढ्दै जान्छ होइन। त्यसरी तपाईँले कारोबार गर्नुभयो भने त्यसबाट पनि कति कुराहरू सिकिन्छ, केही गल्ती गरिन्छ, गल्तीबाट पनि फेरि नयाँ पाठ सिकिन्छ। त्यसरी अगाडि बढ्नुभयो भने सेयर बजारमा पक्कै पनि पर्फेक्ट ट्रेडर बन्न सक्नुहुन्छ। मेरो सल्लाह यही नै हो। इन्डिकेटरमा जाउँ। आज क्यान्डल चाहिँ आजको क्यान्डल चाहिँ अब ह्यामरै जस्तो नै मान्छु है मैले चाहिँ अब यो क्यान्डल, तर अब तल स्याडो चाहिँ स्याडो नै छ, यहाँनिर सेलरहरू पनि एकदमै एक्टिभ छन्, पछि बायरहरूले क्याप्चर गरेर माथितिर गएर क्यान्डल बनिरहेका छन्। हेर्दाखेरि चाहिँ अब अस्तिको पनि नेगेटिभ सेन्टिमेन्ट बन्ने खालको क्यान्डल, हिजोको स्प्रिङ टप भनेको इन्डिसिजन क्यान्डल, त्यो भनेको अप ट्रेन्डमा बन्छ भने त्यसले नेगेटिभ सिग्नल नै दिन्छ। हेर्दाखेरि यो पनि नेगेटिभ जस्तै देखिन्छ। आजको क्यान्डल पनि अब ह्याङ्गिङ म्यान टाइपकै देखिरहेको छ, बन्न चाहिँ त्यस्तै त्यस्तै टाइपका क्यान्डलहरू बनिरहेका छन् अहिले हेर्दाखेरि चाहिँ। तर चाहिँ यो क्यान्डलहरू डाउन ट्रेन्डमा अब धेरै बजार घटेर प्यानिक सिचुएसन भएको बेलामा बनेको हुँदाखेरि यस्तो क्यान्डलहरू इन्भ्यालिड हुन सक्छन् भन्ने कुरा हो। जस्तो यस्तो क्यान्डलहरू चाहिँ योभन्दा अगाडि पनि बनेका थिए, यो बेला पनि स्विङ आएको थियो राम्रो होइन, त्यो बेला पनि यस्ता क्यान्डलहरू बन्दै बजार अप ट्रेन्ड लिएको थियो, पछि ठुलो करेक्सन त आयो होइन, तर चाहिँ बजार यो यस्तो क्यान्डल पछि पनि राम्रो मुभ लिएको थियो। अब एकदम सचेत चाहिँ हुनुपर्छ, हुन त सानोतिनो करेक्सन फेरि पनि आउन सक्छ मलाई लाग्छ। अब यता कतैबाट 2700 नजिकतिरबाट यदि करेक्सन आयो भने एउटा 2600सम्मको, सरी 2790 होइन 2690 2700को नजिकबाट यदि करेक्सन आयो भने चाहिँ बजार फेरि पनि 2600को एरिया रिटेस्ट गर्न आउन सक्ने सम्भावना पनि देखिन्छ। तर अबको मौद्रिक नीति यदि पोजिटिभ आयो भने र बजारमा अब त्यसले चाहिँ भनौँ न अब एउटा नेक्स्ट विक समीक्षा हुने भन्ने कुरा छ। पोजिटिभ त यसै पनि सबै कुरा पोजिटिभ छन्, अब त्यसमा पनि केही कुराहरू नयाँ थप भएर आयो भने चाहिँ त्यसले बजारलाई डाउन ट्रेन्डभन्दा पनि अप ट्रेन्डतिरै लान सहयोग गर्छ। तर चाहिँ बजार सिधै माथि जाने भन्ने हुँदैन, केही न केही रेजिस्टेन्स लेभलमा अलिकति सेलरहरू पनि एक्टिभ हुन्छन्, त्यहाँनिरबाट फेरि एउटा केही करेक्सन आउँछ। जो किन्न छुटेका छन् तिनी किन्न छुटेकाहरूलाई किन्ने अपर्च्युनिटी फेरि अलिकति तलसम्म ल्याउन सक्छन्, ठुला लगानीकर्ताहरूले अलिकति घटाएर तल आएर किन्ने चाहना पनि हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि केही बजारमा हायर हाई हायर लो हुँदै जान्छ। अब फेरि यहाँनिरबाट सुरु भयो, जस्तै यहाँनिर अब लोवर लोसम्म बनाइसकेको थियो, यहाँबाट अब सुरु भएर हायर हाई हायर लो, अब हायर हाई बन्दैछ, त्यसपछि एउटा हायर लो हुनसक्छ अनि फेरि हायर हाई हुनसक्छ होइन। यसरी बजार जान सक्छ। केयरफुल हुनुपर्छ, बजार रिस्की क्षेत्र हो, सबैलाई थाहा छ यो सेयर बजार होइन। त्यसरी हेर्दाखेरि चाहिँ बजारमा त्यस्तो धेरै प्यानिक सिचुएसन चाहिँ छैन। स्टकलाई फोकस गरौँ, बजार घट्यो भने किन्ने अपर्च्युनिटी हो, चाहे बजार घटेर 2600सम्म आओस् अथवा 2580सम्म आओस्, आफ्नो स्टकलाई ध्यान दिउँ होइन, स्टकमा फोकस गरौँ र त्यो स्टक आफ्नो मूल्यमा आउँछ भने एउटा टार्गेट सेट गरौँ, आफ्नो मूल्यमा माथि जान्छ भने पनि त्यो मूल्यमा प्रफिट बुक गरौँ, तल आउँछ भने त्यो मूल्यमा किनौँ। राम्रो स्टकहरू छन् भने घट्दाखेरि एभरेज गर्ने अपर्च्युनिटी देख्छु मैले। अब चाहिँ हामी इन्डिकेटरमा जाउँ। एमएसिडीबाट हेर्दाखेरि चाहिँ आजको सरी एमएसिडीबाट हेरौँ। आज एमएसिडी आज पनि हिस्टोग्राम लामो भएको छ होइन, हिजोको भन्दा लामो हुँदै गइरहेको छ। अहिलेसम्म पोजिटिभ सेन्टिमेन्ट नै छ एमएसिडीबाट हेर्दाखेरि। आरएसआई हेरौँ। आरएसआईमा चाहिँ अब 64 स्ट्रङ बुलिस ट्रेन्डमा माथितिरै लागिरहेको छ, यति बेला चाहिँ बुलिस छ भन्ने कुरा देखाइरहेको छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनमा हेर्ने हो भने बिस्तारै अकुमुलेसन नै देखिरहेको छ, रेखा बिस्तारै माथितिर गइरहेको छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने चाहिँ यति बेला 66 को लेभलमा छ। आरएसआई अनि मनी फ्लो इन्डेक्स एकदमै 60 भन्दा माथि स्ट्रङ बुलिस ट्रेन्डमा छन्। अकुमुलेसन एडीमा अकुमुलेसन देखिरहेको छ, बजार स्ट्रङली अप ट्रेन्डतिर छ भन्ने देखिन्छ। अब अहिलेको यो लेभलको हाई पनि ब्रेक गरेर माथि लागिसकेको छ। मनी फ्लो इन्डेक्स पनि 66 को लेभलमा स्ट्रङ बुलिस ट्रेन्डमा छ बजार भन्ने चाहिँ देखाइरहेको छ। तर अब क्यान्डल वाइज हेर्दाखेरि चाहिँ अलिकति केयरफुल हुँदै बाई सेल चाहिँ गर्न सकिन्छ। स्टक वाइज अलिकति फोकस गर्नु पर्यो।
आजको चारवटा क्यान्डल हेरौँ। फर्स्ट क्यान्डल अब अप ट्रेन्डमा अब ह्याङ्गिङ म्यान टाइपकै बन्यो, हिजोको पनि लास्ट क्यान्डल त्यस्तै बनेको थियो, आज फर्स्ट क्यान्डल पनि त्यस्तै बन्यो होइन। सेकेन्ड क्यान्डलमा पनि सेलरहरू एकदमै एक्टिभ थियो, पछि चाहिँ बायरहरूले यसलाई माथि लगे, सेन्टिमेन्ट पोजिटिभ नै देखियो। थर्ड क्यान्डल बेरिस क्यान्डल बन्यो, यसमा करेक्सन अलिकति ठुलो देखियो, त्यसमा चाहिँ अब भोल्युम नर्मलै देखियो भने फोर्थ क्यान्डल फेरि पनि बुलिस माराबुजु क्यान्डल बन्यो, तर चाहिँ यहाँनिर भोल्युम राम्रो आएको छ। यहाँबाट हेर्दाखेरि चाहिँ लगानीकर्ताहरू बेच्दा भन्दा पनि किन्दाखेरि चाहिँ भोल्युम बढी आएको छ भनेपछि किन्न इन्ट्रेस्टेड छन् अहिले यति बेला, बेच्न होइन भन्ने चाहिँ देखिन्छ। यो आफै एउटा रेजिस्टेन्स लेभलमा छ नेप्से चाहिँ होइन, लगभग अब यो 2680 को लेभल भनेको स्ट्रङ रेजिस्टेन्स लेभल हो। त्यो कारणले गर्दाखेरि पनि अब यहाँनिर चाहिँ बजारले केही सङ्घर्ष गरिरहेको छ। यो बेलाको पनि होइन त यस्तो तरिकाको एउटा रेजिस्टेन्स लेभल फेस गरिरहेको छ। योभन्दा अगाडिको पनि अब यहाँनिर रेजिस्टेन्सको लेभलहरू छन्, त्यो कारणले गर्दाखेरि पनि नेप्सेले चाहिँ अब यो एरियामा एउटा स्ट्रङ रेजिस्टेन्सको लेभल छ, त्यो कारणले गर्दा एकदमै स्ट्रगल फेजमा छ। त्यसैले पनि बजारमा चाहिँ अलिकति स्ट्रङली मुभमेन्ट नआएको हो होइन, क्यान्डलहरू अलिकति इन्डिसिजन बनिरहेको अवस्था छ। एमएसिडीबाट हेर्दाखेरि चाहिँ कमजोर त कमजोरहरू बन्दै गइरहेछन् बायरहरू चाहिँ यो सर्ट टाइम फ्रेममा हेर्दाखेरि है। अब नेगेटिभ भइसकेको अवस्था त छैन, यसरी घटेर फेरि यहाँबाट बायरहरू स्ट्रङ भएको केस पनि छ यही लेभलमा होइन, यही देख्न सकिन्छ भने अब अहिले चाहिँ सर्ट टाइम फ्रेममा अब केही सेलिङ आइरहेको छ, बायरहरू चाहिँ केही कमजोर भइरहेको छन् भन्ने त केही सङ्केत देखिरहेको छ। अनि गएर आरएसआईमा हेर्दाखेरि आरएसआई लगभग 80मा पुगेर यहाँ चाहिँ करेक्सन आउने बेला नै भएर करेक्सन आएको छ कि सर्ट टाइम फ्रेममा चाहिँ यो करेक्सन भनेको चाहिँ इन्ट्राडेमै भएको करेक्सन हो, त्यस्तो ठुलो करेक्सन छैन। इन्ट्राडेमा करेक्सन छ र त्यहाँनिर प्रफिट बुक पनि भइरहेको छ, बायरहरू पनि छन्। लगभग 80 को लेभलमा पुगिसकेपछि त नेप्सेमा एउटा नर्मल करेक्सन सानोतिनो भइरहेको हुन्छ, तर त्यो करेक्सनलाई चाहिँ क्याप्चर गर्दै अब ठुलो रूपमा बाहिर देखिएको छैन होइन, बायरहरूले चाहिँ अब यसलाई क्याप्चर गरिरहेका छन्। जस फेरि पनि माथि फर्किएको छ आरएसआई, त्यस्तो धेरै नेगेटिभ हुने सिचुएसन देखिएको छैन। एडीमा हेर्दाखेरि स्ट्रङली अकुमुलेसन देखिएको छ होइन त, यस्तो तरिकाले नेप्सेमा अकुमुलेसन छ भने मनी फ्लो इन्डेक्स हेर्दाखेरि चाहिँ यो पनि लगभग 80 नियरबाट चाहिँ केही करेक्सन आइरहेको छ, अहिले साइडवेज भइरहेको छ, यही एरियामा तलमाथि भइरहेको छ, 73 को लेभलमा छ। यो 70 भन्दा माथि रहेसम्म त स्ट्रङली अप ट्रेन्ड नै देखिन्छ सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि। यही नै हो, अलिकति अब यसरी स्ट्रङली माथि गएको बजार अब 2-3 दिनदेखि चाहिँ अलिकति दरमराएको अवस्था चाहिँ छ बजारमा। क्यान्डलहरू चाहिँ एकदमै नेगेटिभ टाइपको क्यान्डलहरू चाहिँ बनिरहेको छन्, तर बायरहरूले चाहिँ यसलाई धकेलिरहेको अवस्था छ। यहाँनिर चाहिँ सेलरहरू एक्टिभ चाहिँ छन्, नेगेटिभ सेन्टिमेन्ट चाहिँ हाबी पनि छ, तर यहाँनिर बायरहरूले पनि त्यो नेगेटिभ सेन्टिमेन्टलाई क्याप्चर गर्दै लगभग बराबरको अवस्थामा पुर्याइरहेको चाहिँ देख्न सकिन्छ। हाइकिन एसीबाट हेर्दाखेरि पनि अब यहाँनिर नेगेटिभ सेन्टिमेन्ट छैन, स्ट्रङली ग्रिन क्यान्डल बनिरहेको छ। यहाँनिर चाहिँ एउटा बिचमा एउटा रेड क्यान्डल बन्यो, त्यसपछि फेरि स्ट्रङली बुलिस क्यान्डल नै बनिरहेको अवस्था छ। यति बेला अब हाइकिन एसीबाट हेर्दाखेरि पनि त्यही नै हो, एउटा भनौँ न रेजिस्टेन्स फेस गरिरहेको छ र इन्डिकेटर वाइज पनि एउटा लगभग करेक्सन आउने लेभलमा पुगिसकेको छ। 83मा देखिन्छ सर्ट टाइम फ्रेममा हेर्दाखेरि मनी फ्लो इन्डेक्स पनि होइन, यतातिर सरी आरएसआई अनि मनी फ्लो इन्डेक्स पनि लगभग 83मै छ, दुइटै 83मा पुगेर अनि 77मा छ। यहाँबाट हेर्दाखेरि चाहिँ अब एकपटक प्रफिट बुक हुने बेला चाहिँ लगभग भएको थियो, त्यसैले नै प्रफिट बुक भइरहेको छ। र यतातिर डेली टाइम फ्रेममा हेर्दाखेरि पनि अब अहिले ग्रिन क्यान्डलहरू नै बनिरहेको छ। हाइकिन एसीबाट सेल सिग्नल आइसकेको छैन। जुन दिन यहाँनिर एउटा रेड क्यान्डल बनेर नेक्स्ट डेको पनि रेड क्यान्डल बन्छ, त्यो दिन चाहिँ एउटा स्ट्रङ सेल सिग्नल मान्न सकिन्छ, देख्न सकिन्छ। त्योभन्दा अगाडि यहाँनिर ग्रिन क्यान्डल रहेसम्म चाहिँ बजार अपट्रेन्डमै छ है भन्ने कुरा चाहिँ यहाँबाट पनि हामीलाई सङ्केत मिल्छ। यही नै हो, मैले लगभग सेक्टर वाइज मैले हेरिसकेँ, भनिसकेँ होइन। अब अहिले तत्कालको लागि ब्याङ्किङ सेक्टरमा पनि मैले स्टकहरू भनिसकेँ। अहिलेसम्म पोजिटिभ सेन्टिमेन्ट छ। ब्याङ्किङ सेक्टरले लगभग बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट दिँदै माथितिर लागिसकेको छ। आजको भोल्युम र क्यान्डल हेर्दाखेरि अब ब्याङ्किङ सेक्टरमा केही मुभ आउन सक्ने सम्भावना देखियो। अलिकति माथिसम्मको 1440मा एउटा रेजिस्टेन्स छ, यो एरियासम्म चाहिँ ब्याङ्किङ सेक्टरले मुभ लिन सक्ने सम्भावना देखियो। अगाडि मैले स्टक वाइज चाहिँ हेरेर भनिसकेँ। अब प्रभु एनआइएमबी अनि गएर एनआइसी एसिया, त्यसपछि गएर अब सानिमा ब्याङ्क पनि ठिकै हो, नोबेल पनि अब लिन सकिन्छ, लक्ष्मी सनराइज पनि राम्रै मध्येबाट हो र अब पिसिबिएललाई पनि लिन सकिन्छ। सस्तो जुनसुकै लिँदा पनि हुन्छ यो रेन्जमा त। अब जिबिआइएमई राम्रो छ।
हाई क्यापमा त्यता हेर्न सकियो। इन्भेस्टमेन्ट सेक्टरले पनि अब राम्रै सेन्टिमेन्ट बनाइरहेको छ। सस्तो कम्पनीमा जस्तै एचआइडिसिएल, एचआइडिसिएल मैले चाहिँ अब भनिरहने कम्पनी निफ्रा, यिनी जहिले लिँदा पनि हुन्छ। अब एनआरएन अब अहिले चाहिँ घटेर आज सर्किट लागेको छ, अब यो पोजिटिभ सर्किटमा के लिनु होइन, तै पनि रिस्क लिने भयो। अब भोलिको दिनमा स्विङ लोमा आउँछ भने अब एकदम टाइट स्टप लस राखेर रिस्क लिन सकियो। होटलको सेन्टिमेन्ट अब स्ट्रङली अझै पनि अप ट्रेन्ड नै छ, तर अब होटलमा अलिकति एउटा करेक्सन आउन सक्छ। लामो समयदेखि लगातार बढेको छ र अब यता बढ्दै बढ्दै गर्दा यहाँ भल्युम घट्दो क्रममा छ, त्यो कारणले गर्दा एकचोटि प्रफिट बुक हुन सक्छ। होटल सेक्टरमा अलिकति केयरफुल भएर नै रिस्क लिन सकिन्छ। नबढेको स्टक हेर्न सकियो। सिटी अब राइट लिस्टिङ हुने बेला भएको छ, लिन सकिन्छ, सिटी बढ्न बाँकी नै छ। टिआरएच, ओएचएल, अब ओएचएलमा अझै पनि सम्भावना केही तल आउँछ भने लगभग 700 नियर आउँछ भने ओएचएल पनि लिन मिल्दो देखियो। केडिएलमा पछिल्लो समय भल्युम राम्रो छ, अलिकति महँगो छ, नभए राम्रो कम्पनी त केडिएल पनि हो होइन, तर ओएचएल नै ठिकै देखिन्छ यति बेला हेर्दाखेरि त है। होटलमा खासमा बन्दीपुरले पनि यो हरेक दिन सर्किट लागेको भएर पनि लगातार अप ट्रेन्ड देखिरहेको हो। अरू कम्पनी स्टक वाइज हेर्दाखेरि त त्यस्तो ठुलो स्विङ, त्यस्तो ठुलो मुभ चाहिँ आएर एकदम करेक्सनै आइहाल्छ भन्ने अवस्था त देखिँदैन। सिटी अझ लिनै मिल्छ, बढ्नै बाँकी रहेछ होइन। अब एसएचएलमा केही मुभमेन्ट देखियो, त्यसपछि गएर अब टिआरएच र ओएचएलमा कुनै लिँदा पनि हुने देखियो। डेभलपमेन्ट ब्याङ्कको पनि सेन्टिमेन्ट अब अलिकति धर्मराको अवस्था चाहिँ छ होइन, यो क्यान्डलहरू बढ्न सकिरहेको छैन, केही प्रफिट बुक भएको चाहिँ देखिन्छ, तर यसमा पनि अब नबढेका स्टकहरू मैले अगाडि भनिसकेँ, हेर्न सकियो। लाइफ इन्सुरेन्सले चाहिँ अब केही करेक्सन फेजमा छ, अहिले वेट एन्ड सीको अवस्थामा देखिन्छ लाइफ इन्सुरेन्स। नन लाइफ पनि सेम कन्डिसनमा छ। अब दुई दिन चाहिँ लाइफ र नन लाइफ इन्सुरेन्स सेक्टरले पनि बजारलाई अलिकति माथि धकेल्न सहयोग गरेको थियो, फेरि प्रफिट बुक भइहाल्यो, किनभने लामो समयदेखि यिनी दुईवटा सेक्टर बढेको थिएनन्। लगानीकर्ताहरूसँग धेरै प्यानिक भएर होल्डिङमा बसिरहेको थियो यसको किताहरू। अलिकति बढ्दाखेरि चाहिँ केही न केही लस कभर भयो, त्यसपछि चाहिँ निस्केको जस्तो लाग्छ मलाई। अब यसमा पनि केही करेक्सनमा आउँदाखेरि अब अलिअलि किताहरू थप्दा हुन्छ, पोर्टफोलियो म्यानेजमेन्ट सिस्टम अन्तर्गत पनि अब केही किताहरू राख्न सकिन्छ। हाइड्रो पावरमा पनि अब आज हिजो आजको लगभग क्लोजिङ एकै ठाउँमा देखियो होइन। अब अलिकति हाइड्रो पावरमा लगानीकर्ताहरू चाहिँ भर्खर हेरेको अवस्थामा जस्तो पनि देखिन्छ, धेरै जसो प्रफिट बुक पनि भएको छ, तर हाइड्रो पावर चाहिँ जहिले पनि बढिरहन्छ। स्टक हेरेर सिलेक्सन गर्न सकियो भने हाइड्रो पावर सेक्टर घट्दा पनि अब यसमा चाहिँ टप गेनरमा प्राय कम्पनीहरू परिरहेका हुन्छन्, लिन सकिन्छ। मैले अगाडि यसको स्टकहरू पनि भनिसकेँ। अदर इन्डेक्समा चाहिँ अघि मैले भनिसकेँ होला, टिटिएल पनि अब एकचोटि वाच लिस्टमा राख्न सक्नुहुन्छ है। बिस्तारै अब यो पनि लामो समयदेखि साइडवेज केही मुभ लिन खोजेको थियो, साइडवेजमा छ। अब पहिला धेरै यो बेलादेखि नै किता अकुमुलेसन गरेर राखेको लगानीकर्ताहरू हुनुहुन्छ होइन, केही मुभमेन्ट आउन सक्ने सम्भावना देख्छु मैले, हेर्न सक्नुहुन्छ। अब एनडब्लुसिएल अब एकचोटि करेक्सनमा देखियो, प्योर पनि अब बढ्ने कोसिसमा चाहिँ छ भने होल्ड गर्नु नयाँ एन्ट्रीको लागि। अब यो अलिकति महँगो भन्दा सस्तो मूल्यको एउटा यसो पोर्टफोलियोमा राख्दै गर्न सक्नुहुन्छ। म्यानुफ्याक्चर पनि अब बढ्दो क्रममा छ, जे होस् आज चाहिँ घटाइ अलिकति तलसम्म प्रफिट बुक पनि भएको, पछि फेरि अब अलिकति माथि गएको छ, 21 अङ्कले घटेको छ, तर क्यान्डल ग्रिन छ। भन्नुको अर्थ चाहिँ प्रि ओपनमा तल नेगेटिभ भएर अनि पछि बढ्दाखेरि चाहिँ यो ग्रिन देखियो, तर चाहिँ 21 अङ्क घटेको छ, अलिकति प्रफिट बुक चाहिँ भएको छ। यसमा घट्दाखेरि चाहिँ लिन सकिन्छ। शिवम 580 नियर भनेको फेरि आउन लाग्यो, 580 नियर यसलाई हेर्न सक्नुहुन्छ। सोना पनि अब बिस्तारै घट्दाखेरि लिन सकिन्छ, यो चाहिँ 420 नियर हेर्न सकियो। जिसिआइएलमा चाहिँ अप ट्रेन्ड नै रहेछ यति बेला, अब यसलाई पनि करेक्सन वेट गर्दा हुन्छ अब नयाँ लिनको लागि त। माइक्रो फाइनेन्सको पनि सेम सिचुएसन छ होइन, आज पनि यसको पनि अब तलबाट ओपन भयो अनि गएर माथि गएर क्लोजिङ भयो, क्यान्डल हेर्दा ग्रिन नै छ, तर सेन्टिमेन्ट चाहिँ अब केही प्रफिट बुकतिर देखिन्छ। यसमा पनि अब लो क्यापबाट पनि एक दुईवटा स्टकहरू जस्तै एसएलबिएसएल हेर्न सक्नुहुन्छ, अनि त्यसै गरी एचएलबिएसएल पनि ठिकै छ। अनि गएर अब केएमसिडिबी हेर्न सकियो, समता पनि अब लिने बेला भएको छ, फेरि पनि लिन मिल्छ। अनि गएर अब सस्तो मध्येबाट एनएमबिएमएफमा अहिले करेक्सन स्विङ पछि करेक्सन रहेछ, पर्खिँदा पनि भयो। अब सम्पदाहरूको के छ, यिनीहरू पनि अब बढ्न बाँकी नै छन् बिस्तारै, सम्पदा पनि ठिकै छ है यो कम्पनीहरू। अब यसमा पनि छन्, धेरै नै छन्, हेरेर अब आफूलाई मनपर्ने स्टक हेर्न सकियो। अब मातृ पनि ट्रेडको लागि ठिकै छ, 18 लाख किता, रिपोर्ट त राम्रो छैन। अभियान पनि ठिकै छ एउटा लो क्यापमा, अनि स्टकहरू हेर्न सक्नुभयो। अब फाइनेन्सको पनि भर्खरै हेरेको अवस्थामा देखिन्छ, आज हेर्दाखेरि ठ्याक्कै मिडल ब्यान्डमा छ। अब तल आउँछ कि माथि जान्छ भन्न सकिने अवस्था छैन। तर यसमा चाहिँ अब ट्रेडिङ स्टक एउटा जस्तै बिएफसी लिएर राख्दा हुन्छ, अनि गएर अब आरएलएफएल, अब अरू पनि छन् छन त, अब जुन कमजोर छ त्यही स्टक बढ्छ। अनि एनएफएस, अब मैले चाहिँ यिनी स्टकहरूमा केही पार्सियली बाई गरेर राख्दा हुन्छ भन्ने चाहिँ अब मेरो आफ्नो तर्फबाट मैले सल्लाह दिएँ। हजुरहरूले चाहिँ आफ्नो एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। अहिले यो सेक्टर वाइज पनि मैले लगभग सकाइसकेको छु होइन। हजुरहरूले चाहिँ अब आफ्नो डिसिजन गर्न सक्नुहुन्छ। मैले अघि त कतिवटा सेक्टर वाइजमा चाहिँ मैले आइकन एसीमा हेरिरहेको छु, तर अहिलेसम्म ग्रिन क्यान्डल नै देखिन्छ। बजारको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ त्यसो धेरै नेगेटिभ भइहाल्नु पर्ने अवस्था चाहिँ मैले देख्दिनँ। केही घट्छ भने किन्ने अपर्च्युनिटी हो भनेर भनिरहेको छु। घटिहाल्यो भने पनि नेप्से चाहिँ लगभग त्यही 2600को लेभलसम्म आउने हो, 2580देखि 2600 अब रिटेस्ट गर्न आयो भने, होइन भने अब यतिकै मौद्रिक नीतिले सपोर्ट गरेर गयो भने केही पोजिटिभ न्युज आयो भने चाहिँ बजार अब यतिकै अलिकति माथि जान सक्ने सम्भावना पनि देख्छु मैले। अब तर अहिले भनेको बजार यो 2680देखि लगभग 2700 2730सम्मको एरिया भनेको चाहिँ एकदम स्ट्रङ रेजिस्टेन्सको लेभल हो। त्यो कारणले गर्दा अब यो जुन कुनै एरियाबाट पनि केही न केही अब साइडवेज प्लस सानोतिनो करेक्सन पनि हुनसक्छ। त्यसो भयो भने प्यानिक भएर बेच्नुभन्दा पनि त्यो बेला चाहिँ किता थप गर्ने अवसर देख्छु मैले। लागौँ अब हजुरहरूको कमेन्टतर्फ। अब हरेक दिन नयाँ साथीहरू जोडिनु भएको छ है, कमेन्ट पनि धेरै नै छ। अब सबैको कमेन्ट लिने प्रयास गर्नु मन लाग्छ मेरो लागि, सबैजना बराबर हुनुहुन्छ। त्यो कारणले गर्दा भिडियो लामो हुन्छ है। अब सुन्दा सुन्दै हजुरहरूलाई पनि दिक्क लाग्छ होला। यो कुलराना सरको 3 दिन अगाडिको एउटा कमेन्ट थियो, मैले यसलाई चाहिँ राखिरहेको थिएँ, यो हेर्छु भन्दा भन्दै जहिले नि बिर्सिने रहेछु होइन। अब आज चाहिँ मैले उहाँको यो कमेन्ट लिएँ। म्याम नमस्कार, जिएलएचमा लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्न सोचेको छु। फर्स्ट क्वार्टर रिपोर्ट बिजुली उत्पादन गर्यो कि नै र यो कम्पनीले कुन कुन कम्पनीमा लगानी गरेको छ बताइदिनु न म्याम भन्नुभएको छ। मैले यसको रिपोर्ट हेरेको थिएँ है यहाँबाट। यसको चाहिँ यो रिपोर्ट भनेको कहिलेको रिपोर्ट म यहाँबाट हेर्छु है। यो चाहिँ असार क्लोजिङको रिपोर्ट हो, अहिले फर्स्ट क्वार्टर रिपोर्ट चाहिँ होइन यो होइन, क्लोजिङको रिपोर्ट। अनि यसबाट चाहिँ मैले सरी यो हटाउन खोजेँ आइरह्यो, यहाँ छ है, यो कलर गएन है, सरी यसको लागि चाहिँ। यो रिपोर्टमा हजुरहरूले पनि आफै हेर्न सक्नुहुन्छ है। जस्तो लेटेस्ट रिपोर्टमा हेर्नुभयो भने यहाँनिर उसले लेखेको हुन्छ सबै विवरण। यो चाहिँ गएन है, यो कलर चाहिँ है, म यो सरी भन्न चाहेँ, मैले यसैबाट हेरेँ। यहाँनिर लेखिरहेको छ के छ भन्दाखेरि जस्तो यहाँ त्रैमासिक अवधिमा संस्थाको मौजात आम्दानी र तरलतामा कुनै परिवर्तन भएको भए सोको प्रमुख कारण सम्बन्धी विवरण भनेको छ। हाल यस संस्थाको जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा रहेकोले आयोजनाको व्यापारिक उत्पादन सुरु भइ नसकेको हुनाले यस संस्थाको विद्युत बिक्रीबाट आम्दानी रहेको छैन। माथि उल्लेखित आम्दानी एनएफआरएसको अनि आइएफआरएससी 12को समायोजनबाट सिर्जना भएको हो। यस संस्थाको चालु सम्पत्ति गत वर्षको त्रैमासिक अवधिको अन्तमा भन्दा 68.33%ले बढेको र चालु दायित्व 20.44%ले बढेको छ भनेको छ है। यसको चाहिँ उत्पादन सुरु भएको छैन रहेछ भन्ने कुरा हामी यहाँबाट थाहा पाइयो। अनि यसले चाहिँ कुनमा लगानी गरेको छ भन्नुभएको थियो नि, यहाँनिर छ। यस संस्थाले दोलखा जिल्ला स्थित खानीखोला 1 40 मेगावाट जलविद्युत आयोजना निर्माण गर्दै आइरहेको छ। कम्पनीको व्यावसायिक योजना अनुरूप नै कामहरू भइरहेका छन्। यस कम्पनीले दोस्रो चरणमा निर्माण गरिरहेको 25 मेगावाट जलविद्युत आयोजनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भनेर भनेको छ। यसले चाहिँ खानीखोला 1 40 मेगावाट जलविद्युत आयोजनामा नयाँ लगानी गरिरहेको छ र आफ्नो चाहिँ उत्पादन सुरु भइसकेको छैन। हजुरले अब यहाँ गएर यो बाहेक अरू पनि के के छ यसको चाहिँ त्यो सबै कुराहरू हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। अहिले फर्स्ट क्वार्टर रिपोर्ट यसको आएको छ कि छैन, मैले चाहिँ ठ्याक्कै हेर्दाखेरि त्यो झ्याप्प देखिहालेँ अनि त्यहाँबाट चाहिँ मैले त्यो लिएँ है। त्यसै गरी तपाईँले फर्स्ट क्वार्टर रिपोर्ट पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ टाइम लस गरिनँ सर, हजुरलाई चाहिँ मैले जस्तो मैले यहाँ मेरो लगानीमा गएर तपाईँले यहाँ जिएलएच हानेर तल जानुभयो भने त्यो कम्पनीको डिटेल चाहिँ मेरो लगानीमा पनि देख्न सक्नुहुन्छ, त्यसरी पनि हेर्नुहोला। होइन भने कम्पनीकै वेबसाइटमा गएर जस्तै तपाईँले जिएलएच भन्नुभएको छ, greenlifehydropower.com.np गएर तपाईँले चाहिँ वेबसाइटमा गएर हेर्नुभयो भने पनि यसको बारेमा डिटेल त्यहाँबाट पनि देख्न सकिन्छ। विनय सरले भन्नुभएको छ नमस्कार म्याम भन्नुभएको छ, नमस्कार। अनि सिजेडबिआइएलको बारेमा भनिदिनु न भन्नुभएको छ। सिजेडबिआइएल के छ सर? ठिकै छ, अहिले यति बेला त ब्याङ्कमा केही मुभमेन्ट आउनु खोजिरहेको छ। मैले 2-3 दिन अगाडिदेखिको भिडियोमा पनि भनिरहेको थिएँ, ब्याङ्कमा चाहिँ बिस्तारै केही भोल्युम बढ्दो क्रममा छ, केही लगानीकर्ताको इन्ट्रेस्ट चाहिँ देखिन्छ है ब्याङ्कमा, अलिकति बायरहरू चाहिँ इन्ट्रेस्टेड, अलिकति भोल्युममा बायरहरू भएको देखिन्थ्यो भनेर मैले हिजो अस्तिदेखि पनि भनिरहेको थिएँ। र आज पनि राम्रै सेन्टिमेन्ट देखियो। यसले पनि अब क्यान्डल हेर्दा बुलिस, स्ट्रङ बुलिस क्यान्डल देखाइरहेको छ, सेन्टिमेन्ट पोजिटिभ छ है। अब छ भने होल्ड गर्नु। अब ब्याङ्कमा चाहिँ नयाँ किन्न चाहनुहुन्छ भने पनि नयाँ किन्दा हुन्छ। यो रेन्जमा अरू केही रिपोर्ट नहेरिकन किन्दा पनि हुन्छ कि अहिले 200को रेन्जमा ब्याङ्कहरू पाइरहेको छ, योभन्दा कति घट्ला त होइन। अब रिपोर्ट नै कमजोर भयो भने पनि केही न केही स्विङ आउँछ। त्यो कारणले गर्दा यिनी स्टकहरू प्यानिक हुनुभन्दा हजुरहरूले थपेर राख्न सक्नुहुन्छ अथवा जे छ त्यही होल्ड गर्नुभयो हुन्छ। अमृत सरले सानवी सेल कि होल्ड भन्नुभएको छ। आज सानवीमा पनि केही मुभमेन्ट देखिन्थ्यो होइन। अब अहिले होल्ड नै गर्नु न सानवी। अब 11 अङ्कले आज बढेको छ, अलिकति माथि यसको रेजिस्टेन्स भनेको लगभग 700तिर छ। भोलि 700को एरिया वाच गर्दै गर्नु होला, त्योभन्दा माथि गयो भने 740तिर एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ। योगेन्द्र सरले एससिजिएलको analysis with buying and selling point भन्नुभएको छ। एससिजिएल ठिकै छ, अहिलेको लागि पनि ठिकै छ र अलिकति पछिको लागि पनि ठिकै छ। यसको बाई रेन्ज भनेको 280देखि 90, मैले पहिल्यैदेखि 280को एरिया हुँदाखेरि नै अब यसलाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ भनिरहेको कम्पनी हो। यति बेला लिनु भएको थियो भने सानोतिनो प्रफिट बुक यतै पनि गर्न सक्नुहुन्थ्यो, 300तिर 20 रुपियाँ बुक गर्न पाइहाल्नुहुन्थ्यो। अहिले करेक्सनमा छ, अलिकति तल 280 290 बिलो चाहिँ हजुरले 280 285सम्म बाई गर्न सक्नुहुन्छ। मिड टर्मसम्म राख्नुभयो भने मलाई लाग्छ यो कम्पनी राम्रै होला, 320देखि 340 टार्गेट हिट गर्ला। तर अब राइट सेयरको कुरा पनि छ, पछि अब सेभेनमा जाला समय त लाग्छ, तैपनि अब यी विविध कुराहरूले पनि यसलाई केही सपोर्ट गर्न सक्छ। मलाई लाग्छ अब यो फन्डामेन्टली पनि ठिकै छ। अहिलेको रिपोर्ट हेर्दाखेरि नेटवर्थ 112को, इपिएस प्लस 15को छ। पछि यसले राम्रै मुभ लिन्छ होला। पोजिसनल ट्रेडको लागि 2-4 महिना 6 महिना राख्न सक्नुहुन्छ भने यो कम्पनी ठिक छ। 280देखि 85को एरियामा हजुरले बाई गर्न सक्नुहुन्छ। रुद्र सरले तमोर कहाँ पुग्ला म्याम, आजको भोल्युमले के देखाउँछ भन्नुभएको छ। हिजोको दिनमा है तमोर हिजो मोमेन्ट राम्रै थियो, आज चाहिँ लगभग बराबर भयो, अलिकति घट्यो फेरि बराबर भयो। घट्दाखेरि चाहिँ यहाँनिर भोल्युम छैन, बढ्नै खोजिरहेको छ, किनभने लामो समयदेखि साइडवेज छ यो पनि। त्यो कारणले गर्दाखेरि बढ्ने चान्स धेरै देख्छु मैले। 50 लाख त 2026 3/22मा प्रमोटर अनलक हुँदैछ। रिपोर्ट एकदमै राम्रो आएको छ, इपिएस 25को छ, 116को नेटवर्थ। अहिले त धेरै कम्पनीहरूको रिपोर्ट राम्रो आएको छ हाइड्रोमा, त्यो कारणले गर्दा राम्रो मध्ये पनि कुन चाहिँ राम्रो भनेर छुट्याउन पनि गाह्रो हुने परिस्थिति छ। योभन्दा अगाडिसम्म चाहिँ 100+ नेटवर्थ कुन चाहिँको छ भनेर खोज्नु पर्थ्यो भने अहिले चाहिँ 100+ भइकन पनि अब अन्य रिपोर्टहरू कुन चाहिँको राम्रो छ, ग्रोथ रेटदेखि लिएर रिटर्न अन इक्विटी अनि रिटर्न अन एसेट्स होइन के छ भन्ने कुरा आउँछ। ग्रोथ रेट अझै पनि माइनसमा रहेछ यसको होइन, तर चाहिँ रिपोर्ट राम्रो छ। अब आउने क्वार्टरहरूमा चाहिँ ग्रोथ रेट पनि अब राम्रो भएर आउला आशा गरौँ। अब बिस्तारै रिपोर्टहरू राम्रो देखिएको छ, त्यो कारणले गर्दाखेरि अब यसको पनि बढ्ने चान्स मैले धेरै देख्छु। अब सर्ट टर्ममा त 500 नै हो यसको टार्गेट भनेको होइन, 500देखि 520 को टार्गेट चाहिँ फर्स्टमा देखिन्छ। त्योभन्दा माथि गयो भने लगभग 560देखि 80सम्मको टार्गेट हिट गर्न सक्छ। फर्स्टमा चाहिँ 520सम्मको रियाक्सन चाहिँ वेट गर्नुभयो हुन्छ। मोहन राई सर म्याम आज चाहिँ डिसिएलपी अलिकति उठाएको छु 190मा, कस्तो हो यो company, target and stop loss कति राख्ने भन्नुभएको छ। ठिकै छ सर, यो कम्पनी त कस्तो कम्पनी भन्दा त हजुरले एचआइडिसिएल जे हो यो पनि त्यही नै हो होइन। अब प्रमोटर भनेर मात्रै अब यसको पब्लिकमा कारोबार भयो, त्यो कारणले गर्दाखेरि अब रिपोर्ट हेर्दाखेरि त्यही 3-4% तपाईँले एचआइडिसिएलमा जे पाउनुहुन्छ यसमा पनि त्यही नै पाउने हो है। एचआइडिसिएलपीको हेरौँ, यो 180देखि 90को एरिया चाहिँ बाई रेन्ज नै हो, यो एरियामा लिनु भएको छ, डराउनु पर्दैन। लगभग 210देखि 220, अलिकति माथि गयो भने 230। अब क्वान्टिटीमा लिँदाखेरि चाहिँ यसबाट पनि अब केही प्रफिट हुनसक्छ। लगभग 220देखि 30सम्मको टार्गेट हिट गर्न सक्छ। अब यो चाहिँ होल्ड नै गर्नु होला। स्टप लस त कति राख्नुहुन्छ, त्यही 170 बिलो क्लोजिङ दिन्छ भने स्टप लस राख्नु होला। बलराज सरले चाहिँ you're my favourite analyst ma'am भन्नुभएको छ, thank you so much. जवाफहरू एकदम ठिक छन् भन्नुभएको छ, धेरै धेरै धन्यवाद सर। हजुर मेरो नियमित भ्युवर्स प्लस नियमित कमेन्ट गर्नुहुन्छ, मेरो शुभचिन्तक होइन, हृदयदेखि नै हजुरलाई सम्मान छ। सार्थजन सरले म्याम नमस्कार, जिएलएचको सेल पोइन्ट कतिसम्म होला भन्नुभएको छ। जिएलएचको सेल पोइन्ट अब यो चाहिँ स्टक त्यति अपरेटरको चाहिँ नजरमा परेन होइन, लामो समयदेखि साइडवेज केही स्विङ फेरि करेक्सन, यो चाहिँ अब ट्रेडरहरूले नै होल्ड गरिरहेको अवस्था र यसको चाहिँ अब सेन्टिमेन्ट चाहिँ त्यस्तो धेरै पोजिटिभ हुन सकिरहेको अवस्था छैन। यहाँनिरबाट यसो हेर्ने हो भने चाहिँ यो अलिकति यस्तो लोवर हाई लोवर हाई बनाइरहेको अवस्था छ। अब यसले चाहिँ लगभग यही रेन्जलाई ब्रेकआउट दिएर माथि गयो भने एउटा स्विङ आउला। यसको टार्गेट भनेको हजुरको फर्स्टमा त यही 280को देखिन्छ, त्योभन्दा माथि गयो भने अब 300 310सम्मको टार्गेट राख्न सक्नुभयो। एउटा ट्रेन्ड लाइन अब यस्तो तरिकाको बनिरहेको छ। सेन्टिमेन्ट चाहिँ अलिकति अझै पोजिटिभ हुन सकिरहेको अवस्था चाहिँ देखिँदैन है। अब यस्तो छ यसको अवस्था। यसलाई ब्रेकआउट दियो भने चाहिँ केही पोजिटिभ हुन सक्छ। यो बिचमा यसरी खेलिरहेको छ, यसलाई ब्रेकआउट दियो भने एउटा मुभ चाहिँ आउन सक्छ। यसको त्यही नै हो, अब अहिले 260मा छ, 20 रुपियाँ माथि चाहिँ जान सक्छ, 280, त्योभन्दा माथि चाहिँ 300 310सम्मको टार्गेट राख्न सक्नुहुन्छ। लोकेश सरले चाहिँ कसैसँग नभएको मसँग मात्र भएको जिएमएफआइएलको बारेमा भनिदिनु न भन्नुभएको छ। अरूसँग पनि छ सर, हजुरसँग मात्रै भयो त त्यत्रो कि त सबै होल्डमा हुनुपर्थ्यो नि होइन, यो अरूसँग पनि छ जिएमएफआइएल। यो पनि बढ्न सकिरहेको छैन, 450को रेन्जमा छ, सस्तो चाहिँ हो होइन। अब नेटवर्कको हिसाबले राम्रै छ 150को, तर अरू रिपोर्ट खासै राम्रो छैन। पहिला त प्लसमा थियो रिपोर्टहरू, तर अहिले आउँदाखेरि खासै राम्रो देखिँदैन, ग्रोथ रेट माइनसमा छ। त्यस्तो अब हुन त फाइनेन्समा 4-5वटा बाहेक अरू कम्पनीहरू चाहिँ त्यति राम्रो देखिँदैन, तैपनि अब 100+ नेटवर्क भएको केही न केही अब राख्दाखेरि पनि त्यस्तो धेरै रिस्क नभएको भनौँ न, अथवा धेरै रिस्क नभएको कम्पनी चाहिँ देखिन्छ अहिले यति बेला चाहिँ। योभन्दा खराब कम्पनीहरू पनि छन्, अझै खराब भन्दा पनि कमजोर कम्पनीहरू अरू पनि छन्, त्यो मध्येको चाहिँ अब कमजोर मध्येको केही राम्रो मान्न सक्यो। यो चाहिँ हजुरले थप्न सक्नुहुन्छ, 440 नियर यसो स्विङ लोमा थपेर राख्नुभयो हुन्छ, अलि पछि चाहिँ केही न केही मुभ लिएला। अब हजुर अलिकति माथि पर्नु भएको छ भने अथवा यही रेन्जमा छ भने पनि साइडवेज छ, केही न केही स्विङ पर्खिनु। यसलाई चाहिँ लगभग 500सम्मको टार्गेट चाहिँ हिट गर्ला जस्तो लाग्छ मलाई। फाइनेन्समा हजुरले पोर्टफोलियो म्यानेजमेन्ट गर्दा पनि कुनै न कुनै स्टक त राख्नुहुन्छ होला होइन, राख्दै गर्दा यो एउटा स्टक रहेछ, प्यानिक नभइकन राख्नु, अलिकति माथि जाँदाखेरि पछि बेच्नु होला। यो जिएमएफआइएलमा चाहिँ अपरेटर हुँदैन नै, फेरि यही सानोतिनो स्विङ आउने हो, ट्याक्क स्विङ आउँदाखेरि निस्किँदा हुन्छ। रमेश सरले चाहिँ बन्दीपुर सेल गर्ने बेला भएको हो कि के हो म्याम भन्नुभएको छ। अब एकचोटि आइपिओ सेल गरेर अलिकति तलतिर किन्दा हुन्छ भन्ने चाहिँ मेरो सल्लाह हो। अब लङ टर्ममा 1000-1200 पुग्छ भन्ने धेरै हुनुहुन्छ, तर त्यसको लागि पनि जस्तै हिजोको दिनमा 800 प्लसमा बेच्नेहरूले चाहिँ आज बन्दीपुर कतिमा पाउनुभयो, अझ भोलि थोरै अझ तल पाइएला होइन। अब आज 758मा पाउनुभयो, यसको हाई त लगभग 812 थियो, 800मै बेच्न पाउनु भएन भने पनि लगभग 790तिर बेच्न पाउनुहुन्थ्यो। अहिले 758 30 रुपियाँ तल आइसक्यो, भोलि केही तल आउला। गर्दाखेरि चाहिँ लगभग 600 700सम्म किन्न पाउँदाखेरि पनि त 100-150 त फाइदै हुन्छ नि त होइन। अझ केही समय साइडवेज बस्न सक्छ, अब अहिले सेलिङ आएको छ भोल्युममा, त्यो कारणले गर्दाखेरि मैले एकचोटि चाहिँ अब बुक गर्नुभयो हुन्छ भन्ने सल्लाह हिजो नै दिएको हो। अस्ति यो भोल्युममा अस्तिको दिनमै सेलरहरू आइसकेपछि मैले लगभग बुक गर्नुभयो हुन्छ भनेर भनेको होइन। अब हिजो गर्नेले पनि ठिकै छ, अब आज गर्नुभयो भने थाहा छैन, त्यति धेरै घट्न त मानेको छैन आज होइन। तैपनि अब अलिकति भयो भने 20 30 50 भयो भने तल किन्न पाइन्थ्यो नि त होइन। अब आइपिओ त बेचेर अनि पछि फेरि किनेर साइडवेज भएपछि पछि किन्दा पनि हुन्छ, यो रेन्जमा चाहिँ पछि पनि किन्न पाइन्छ जस्तो चाहिँ लाग्छ मलाई। अशोक सरले नमस्ते म्याम, टिबिसिएल र एसएलबिबिएलको सेल टार्गेट कति होला, first and second broker holding पनि भन्नुभएको छ। म ब्रोकर होल्डिङतिर जाँदाखेरि कमेन्ट धेरै छन् सर, अलिकति टाइम लस हुने है, त्यो कारणले गर्दाखेरि ब्रोकर होल्डिङतिर म अहिले गइनँ। हजुरलाई चाहिँ म यसो सेन्टिमेन्ट चाहिँ भन्छु। टिबिसिएल चाहिँ लो क्याप कम्पनी 20,84,000 किता 2026 3/1 प्रमोटर अनलक हुँदो रहेछ। रिपोर्ट खासै राम्रो छैन, अब लो क्याप भएको हुनाले चाहिँ 400 भन्दा माथि नै सस्टेन छ, लामो समयदेखि साइडवेज छ। यसको चाहिँ लास्ट बटम भनेको यो 400तिर देखिन्छ होइन। अब 400तिर आयो भने हजुरले थप्न पनि सक्नुहुन्छ, होइन भने अब घट्दै गर्दा भोल्युम पनि त्यस्तो स्ट्रङ त छैन अब होइन, यही रेन्जमा 5-10 रुपियाँ तलमाथि हुने हो। आज पनि 2 रुपियाँ मात्रै घटेछ। अब अहिले यति बेला होल्ड नै गर्नु भन्छु मैले, अब अहिले थप्नलाई पनि वेट गर्नु, त्यस्तो स्ट्रङ सेन्टिमेन्ट छैन। हजुरको अब सेल टार्गेट भन्नुभएको छ, कतिको बाई भन्ने कुरा त हजुरले भन्नु भएन होइन। यसको चाहिँ फर्स्ट टार्गेट त यही 440तिर देखिन्छ, त्यसपछि माथि गयो भने 480देखि 500सम्मको टार्गेट चाहिँ हजुरले राख्न सक्नुहुन्छ। यसमा चाहिँ एसएलबिबिएल त बढ्दै थियो होइन अस्ति, अब आज के भयो घटेछ। यसमा पनि अब एकचोटि प्रफिट बुक गर्ने बेला चाहिँ भएको देखियो। अब यता सर्ट टाइम फ्रेममा हेरौँ, फेरि अन्तिममा अलिकति बायरहरू आउन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ।
अलिकति अब आज सेलिङ हुँदै गर्दाखेरि थोरै माथि बेच्न सक्नु भएको भए राम्रै हुन्थ्यो, तर घट्दै गर्दा भोल्युम त कमजोर छ होइन, अझै पनि बेच्न मानिरहेको छैन। माइक्रो फाइनेन्समा मुभ आउन बाँकी नै छ होइन, अब अलिअलि अलिअलि मुभ आउँदैछ, तर माइक्रो फाइनेन्समा अझै ठुलो र्याली आउने सम्भावना चाहिँ देख्छु मैले। लगभग 1000सम्मको टार्गेट राख्न सकिन्छ यसमा। भोलिको दिनमा यदि 900 बिलो लाग्छ क्लोजिङ दिन्छ भने चाहिँ एकचोटि बुक गर्नु, होइन भने त्योभन्दा माथि रहेसम्म होल्ड गर्नु, 1000तिर टार्गेट राख्नु होला। सुन्दर सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. Vishnu Hari सरले एमएचएल बिएनएचसी सेल पोइन्ट भन्नुभएको छ। एमएचएल यो त बढ्न बाँकी नै छ कि क्यारे होइन, एमएचएल बढ्दै रहेछ। ल आज 11 अङ्कले बढेछ। यसको चाहिँ अब नजिकको टार्गेट भनेको यही थियो 510तिर लगभग यसले हिट गरेको छ। अबको टार्गेट भनेको हजुरको यसको 550तिरको देखिन्छ सर है, 550 अनि गएर 550देखि 80 लगभग 600 नियर चाहिँ माथि पुग्यो भने 600तिर एकचोटि चाहिँ 600को एरियातिर पुग्न लाग्यो भने प्रफिट बुक गर्नुभयो हुन्छ। यो भर्खरै प्रमोटर अनलक भएको छ, 64 लाख किता छ, झन्डै 65 लाख किता 2025 7/31मा प्रमोटर अनलक भएको छ। रिपोर्ट राम्रो छ, फर्स्ट क्वार्टर रिपोर्ट 111को नेटवर्थ, इपिएस 15को छ होइन। अब एउटा मुभमेन्ट चाहिँ लिएको छ। हजुरले चाहिँ लगभग यो 560को एरिया, 550देखि 60को एरिया रियाक्सन वेट गर्नु, त्योभन्दा माथि गयो भने लगभग 600सम्मको एरिया टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। बिएनएचसीमा त अहिले खासै मुभमेन्ट देखिएन, यसको पनि राइट सेयरको कुरा हो होइन। अब फाइनली यता अब एप्रुभ भएर आएको छैन। क्यान्डल हेर्दा स्ट्रङ अब डोजी क्यान्डल देखियो आज चाहिँ, ड्रागन फ्लाई डोजी क्यान्डल। अब यो चाहिँ माथि अब धेरै बढेको त छैन, माथि जाने नै सङ्केत हो जस्तो लाग्छ मलाई। अब यसको टार्गेट हजुरले फर्स्टमा चाहिँ अहिले 450मा छ, नजिकको टार्गेट 480सम्मको चाहिँ हजुरले 480देखि यही 90 भनौँ न 500भित्र यो एरिया चाहिँ एकचोटि यसो पार्सियल्ली भए पनि प्रफिट बुक गर्नु होला। यो चाहिँ 40 लाख किता हो होइन, कि चाहिँ अब लो क्यापमा केही मुभमेन्ट भयो, स्ट्रङली भोल्युमसहित बढ्यो, अब यहाँनिर पनि त्यस्तो ठुलो सेलिङ आएन भने चाहिँ होल्ड गर्नु। 520 540सम्म पनि पुग्न सक्छ, 520सम्मको टार्गेट राख्न सक्नुहुन्छ, होइन भने एकचोटि चाहिँ 480को एरियालाई फोकस गर्नु होला। कृष्ण सरले एचआरएल एनालाइसिस म्याम भन्नुभएको छ। एचआरएल केही एनालाइसिस गर्नु पर्दैन सर, अब 850 नियर चाहिँ यसलाई बाई गर्न मिल्छ भनिरहेको छु मैले। अब धेरै तल आयो भने 820 हो यसको बाई पोइन्ट त, स्ट्रङ बाई पोइन्ट त होइन, तर चाहिँ अब बिचमा यसो हेर्दै गर्नु 840देखि 50को एरिया चाहिँ पार्सियली बाई गर्न सक्नुहुन्छ। सेन्टिमेन्ट नेगेटिभ भयो भने 820सम्म पनि कुर्न सकिन्छ। अब घट्दाखेरि चाहिँ किन्ने अपर्च्युनिटी जस्तो लाग्छ मलाई, अब अरू यसको केही पनि हेर्नु पर्दैन। उमङ्ग अर्याल सर नमस्कार म्याम, सेयर लोन लिँदा आफूसित भएको सबै स्टक ब्याङ्कमा राख्नुपर्छ कि दुई चारवटा स्टक मात्र राखेर लोन लिन सकिन्छ, के छ नियम थोरै लोन लिँदा भन्नुभएको छ। सकिन्छ सर, हजुरले चाहिँ अब कति लिन चाहनुहुन्छ होइन, ब्याङ्कले चाहिँ कति मार्जिन दिन सक्छ त्यो आधारमा चाहिँ अब उसले सिलेक्सन गर्छ र ब्याङ्कले लोन लिन मिल्ने स्टकहरू पनि छुट्याइदिएको छ राष्ट्र ब्याङ्कले होइन, त्यो आधारमा चाहिँ उसले अब राख्न मिल्ने जति राख्छ र हजुरलाई जति आवश्यक पर्छ त्यही मात्रै राख्छु भन्न पाउनुहुन्छ। गुनाखर सरले लभ रियाक्ट पठाउनु भएको छ, नमस्कार भन्नुभएको छ, नमस्कार सर। अब यो सरको आइडी अङ्कमा छ, मैले नाम भन्दिनँ। नमस्ते म्याम, एकेजेसिएल अलि ठुलो किता 5% लसमा छु, होल्ड गरेको छु, यसलाई के गरौँ भन्नुभएको छ। एकेजेसिएल अब राम्रो भन्दा पनि अब सस्तो मूल्यवाला स्टक चाहिँ हो, मिडियम खालको हो, त्यस्तो स्ट्रङ छैन तर धेरै खराब पनि छैन यो कम्पनी। 92को नेटवर्थ, अब इपिएस डिपिएस प्लसमा छ। मिड क्यापवाला 2 करोड किता हो, यति बेला 190मा बेच्नुभन्दा यसलाई होल्ड नै गर्नु, मिडल ब्यान्डभन्दा माथि नै क्यान्डलहरू अकुमुलेसन भइरहेको छन् यहाँनिर होइन, त्यो कारणले गर्दाखेरि यो माथि नै जाला। हजुरले चाहिँ लगभग 210देखि 220को एरिया चाहिँ बेच्न पाउनुहुन्छ जस्तो लाग्छ। अब हजुर कतिको बाई छ होइन, त्यो आधारमा चाहिँ हजुरले सावा आएपछि अथवा केही प्रफिटमा बेच्नु होला। अहिले चाहिँ यस्तो कम्पनीहरू त एभरेज गर्नुभयो हुन्छ यो रेन्जमा त, क्यापिटल छ भने एभरेज गर्नु, होइन भने होल्ड गर्नु। चुलाई राउत सर नाइस एनालाइसिस भन्नुभएको छ, thank you so much sir. इन्स्थोसिया सरको यो के के हो के के आइडी मैले भन्न जानिनँ। म्याम एसपिडिएल सेल गर्ने हो कि होल्ड गर्दा बेटर होला हेरिदिनुहोस् त भन्नुभएको छ। एसपिडिएल घटिसक्यो नि होइन र, अब त के सेल गर्नु, यो मिडल ब्यान्डभन्दा माथि रहेसम्म वेट नै गर्नु न। 420 बिलो क्लोजिङ दिन्छ भने हजुरले सेल गर्नु, स्टप लस गर्नुभयो हुन्छ, नभए त्योभन्दा माथि रहेसम्म चाहिँ होल्ड गर्नु। Deepak Bhusal sir love react पठाउनु भएको छ, thank you so much sir. Surya Dhakal sir ma'am नमस्ते, एसआइएफसी र एमइएचएल कस्तो छ हेर्दैन। एमइएचएलमा त प्रफिट बुक गर्ने बेला भइसकेको थियो सर, अब हजुरले गर्नुभयो कि भएन।
एसआइएफसी ठिकै छ, यो रेन्जमा हजुरले होल्ड नै गर्नुभयो हुन्छ है। अब आजको क्यान्डल पनि अलिकति इन्डिसिजन चाहिँ देखियो, अलिअलि माथि जान खोज्दैछ। अब यो एउटा भनौँ न एउटा लामो समयदेखि यो रेन्जमा साइडवेज केही अपट्रेन्ड लिने कोसिस चाहिँ गरेको छ। यसको पनि यही नै हो, 520तिर फर्स्ट टार्गेट देखिन्छ नजिकै, त्योभन्दा माथि चाहिँ 540सम्मको टार्गेट हिट गर्न सक्छ। अहिले होल्ड नै गर्नु। एमइएचएलमा त हिजो लगभग प्रफिट बुक गर्नुभएको भए हुन्थ्यो होइन, अब लगभग ठिकै रहेछ, आज पनि त्यस्तो नेगेटिभ त भएको छैन रहेछ है। एमइएचएल 2 रुपियाँ बढेको रहेछ, तर मलाई चाहिँ जस्तै अस्तिको यो इन्डिसिसन क्यान्डल र हिजो अलिकति तल क्लोजिङ भएसँगै एकचोटि प्रफिट बुक गर्ने बेला चाहिँ भएको हो कि जस्तो चाहिँ मलाई लागिरहेछ है। किनभने अब यो अहिलेसम्म स्ट्रङ नै छ छन त, अकुमुलेसन नै देखिन्छ, तर एकचोटि चाहिँ पार्सियल्ली भयो भने प्रफिट बुक गरेर भोलिको स्विङ आइमा प्रफिट बुक गरेर अनि फेरि तलतिर किन्न पनि सक्नुहुन्छ हजुरले चाहिँ। लगभग 420 नियर आयो भने फेरि थप्न पनि सक्नुहुन्छ। कतिको बाई छ होइन, राम्रो प्रफिट छ भने एकचोटि 50% बुक गर्नुभए पनि हुन्छ। चेतन पौडेल सर, 1-2 रुपियाँ सस्तोमा किन्न पाइएला कि भन्दा भन्दै आरएनएलाई किन्न पाएको छैन भन्नुभएको छ। आरएनएलाई लाइफ इन्सुरेन्समा त करेक्सन करेक्सन नै हो। आज 6 रुपियाँ बढेछ, राम्रो कम्पनी हो, भोल्युम पनि राम्रै देखिन्छ। आरएनएलआईमा के छ आज बाइक नै छ, खासै सेलिङ छैन है, अब घट्न मानिरहेको छैन। अझ पनि थप्न मिल्छ 500 नजिकतिर, 480देखि 500 भनेको बाई रेन्ज नै हो। यहाँनिर आज 489सम्म त आएको रहेछ नि त होइन, 489 90तिर पाउनु भयो भने बेटर भइहाल्यो भने 480 490को एरिया भनेको बाई रेन्ज अझै पनि थप्न सक्नुहुन्छ। रामकृष्ण सरले बन्तीपुर कतिसम्म जाला भन्नुभएको छ। अब अहिले तत्काल भन्न सकिने अवस्था छैन सर है, सेलिङ आइरहेको छ। मैले त हिजो अस्ति नै सेल एकचोटि बुक गर्नुभयो हुन्छ आइपिओ पनि भनिरहेको। अब पछि त लगभग अब अलिकति अपरेटरहरूले 1000-1200सम्म पुर्याउला नि जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ अहिले तत्कालको लागि चाहिँ होइन। म्याम तपाईँले चलाइरहने यो इन्डिकेटरहरू छ नि, बुलिङ्गर ब्यान्ड, एमएसिडी, आरएसआई, यी इन्डिकेटरहरूको बारेमा नि एउटा भिडियो बनाइदिनु न, जस्तै बिबीको मिडवेयरभन्दा माथि गएमा इन्ट्री गर्ने भन्नुहुन्छ नि, त्यस्तै आरएसआई 54 54भन्दा माथि गए बाई र 70भन्दा माथि गए सेल अथवा होल्ड, त्यस्तै एमएसिडीको cross, MFI moving average, accumulation and डिस्ट्रिब्युसनको बारेमा तपाईँले बनाएको भिडियो एकदम राम्रो लाग्छ, बुझिन्छ भने प्लिज म्याम यसबारे एउटा भिडियो बनाइदिनु न छिट्टै, ताकि हामीलाई सजिलो होस् बुझ्नको लागि भन्नुभएको छ। यो बारेमा ठ्याक्कै अब यो सबै त छैन होला होइन, तर कुन कुन इन्डिकेटर चाहिँ मैले लगभग बनाइसकेको छु होइन। हजुर जस्तै यहाँनिर जानुभयो भने युट्युबमा गएर मेरो प्रोफाइलमा गएर जस्तै मैले यहाँबाट यता गएँ है त, सरी, हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ है, मैले बनाइसकेको छु। हजुर यहाँ जानु अनि यहाँ गइसकेपछि तपाईँ यहाँ प्लेलिस्टमा जान सक्नुहुन्छ होइन, यो मेरो च्यानल, अनि यहाँ गएर प्लेलिस्टमा जानु। प्लेलिस्टमा गइसकेपछि हजुरले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, हेर्नु प्लेलिस्ट छ। यहाँनिर चाहिँ जस्तै we can learn भनेको छ, मैले यसमा पनि अब दुई चारवटा भिडियोहरू हालेको छु के छ होइन। यसबाट हजुरले जस्तै अडलट कारोबार कसरी गर्ने अनि प्राइस र भोल्युम बिच के सम्बन्ध छ भनेर यहाँनिर चाहिँ मैले बनाएको छु। यो चाहिँ मैले एउटा प्लान बनाएको थिएँ होइन, अब हरेक शुक्रबार चाहिँ मैले एउटा यस्तै केही सिक्ने भिडियो बनाउँछु भनेर प्लान बनाइरहेको थिएँ। दुईवटा शुक्रबार बनाएँ अनि त्यसपछि फेरि के के भयो भयो, अब यो मलाई अलिकति टाइम पनि मिलेन, त्यस्तै भयो होइन। त्योबाट हजुरले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यसपछि अरू छन् यहाँनिर, यहाँ छ हजुरको चाहिँ बेसिक फन्डामेन्टल नलेज भन्ने छ, यसबाट पनि हेर्न सक्नुहुन्छ। अनि गएर टेक्निकल नलेज फर बिगिनर्स भनेर यहाँनिर हालेको छु। यसमा चाहिँ जस्तै सुपर ट्रेन्ड इन्डिकेटर, सुपर ट्रेन्डको प्रयोग गरेर कसरी सेयर बाई सेल गर्ने भनेको छ। यस्तै एमएसिडीको पनि छ, त्यहाँनिर आरएसआईको पनि छ, कुन कुनको छ यहाँनिर 13वटा भिडियो छ। यो 13वटा भिडियो हजुरले हेरिसक्नु अनि त्यसपछि चाहिँ कुन कुन छुटेको छ त्यो चाहिँ मलाई फेरि कमेन्ट गर्नु, त्यसपछि चाहिँ म त्यहाँनिर गएर फेरि अरू केही बनाउने प्रयास चाहिँ गर्छु। म हरेक शुक्रबार चाहिँ जस्तै we can learn हामीले सिक्ने कुराहरूलाई बनाउने मेरो स्ट्राटेजी भनौँ प्लान चाहिँ हो मेरो होइन। त्यो प्लान बनाएँ तर रेगुलरिटी दिन सकेन, रेगुलर गर्न सकेन, त्यसको लागि चाहिँ सरी भन्छु। म बनाउने प्रयास गर्छु। एकपटक चाहिँ यो 13वटा भिडियोमा के के छ यो कुरा चाहिँ हेर्नु होला है त। म फेरि बाँकी कमेन्टमा गएँ हजुरहरूको।
कमेन्टहरू धेरै नै छन् आजभोलि, अब धेरैजना सरहरू जोडिनु भएको छ, त्यो कारणले गर्दा अब भिडियो पनि लामो हुने भयो। मोहन राई सर म्याम नमस्ते भन्नुभएको छ, नमस्ते। आज एचआइडिसिएलपी अलिकति उठाएको छु 190मा भन्नुभएको छ। यो चाहिँ ठिक छ, अघि मैले भनिसकेँ सर है। विजय सरले सबैको नाम नै याद छ त भन्नुभएको छ, सायद स्टकको भन्नुभएको होला। Thank you so much sir. अब हेर्दै गर्दाखेरि लगभग कतिको त यादै हुन्छ सर, टार्गेट स्टप लस पनि लगभग याद भइसकेको हुन्छ। एडिबिएलमा सरको नाम चाहिँ अब यो मैले भन्नै जान्दिनँ होइन, अब यो रोमनमा मिलाएर भन्दाखेरि अब रिमाल पनि हुन्छ, अब रिमाल होला कि अथवा अरू केही होला। एडिबिएल डब्लुएसिसी 321को छ, 50% सेल गरेर अरूमा सिफ्ट गर्दा होला भन्नुभएको छ। एडिबिएल त अलिअलि बढेको थियो कि क्यारे होइन। अब ह्याङ्गिङम्यान टाइपको क्यान्डल स्ट्रङ बनेछ, एकचोटि बुक गर्नुभयो हुन्छ सर है। यसमा मैले हेर्दाखेरि चाहिँ यसो एकचोटि चाहिँ बुक गर्नुभयो हुन्छ जस्तो देखेँ। तैपनि अब यो बाइङ भोल्युम छ कि सेलिङ भोल्युम भन्ने हुन्छ। अन्तिममा बायर पनि आएको देखियो देख्न त होइन, भोल्युमसहित बायर आएको छ। ब्याङ्कमा चाहिँ अब अलिअलि मुभ आउनु खोजेको हो कि जस्तो चाहिँ देखिन्छ, तर भोलिको मुभमेन्ट हेर्नु, भोलिको स्विङ आइमा सर एकचोटि प्रफिट बुक गरेर अनि पछि थप्न पनि सक्नुहुन्छ। 50% भोलि बढ्यो भने चाहिँ त्यो स्विङमा, अथवा सन्डेको कुरा छ है, भोलि भनिरहेको छु मैले, भोलि शुक्रबार हो, कारोबार हुँदैन होइन, तैपनि भोलि भन्नुको अर्थ चाहिँ आइतबार बुझ्नु होला सबैले। जिओएस sir NICL BSL for new entry भन्नुभएको छ। यसमा चाहिँ अब न्यु इन्ट्री गर्न सकिन्छ है। यो चाहिँ किनभने अब धेरै घटेर बसेको छ होइन, अब चाहिँ योभन्दा धेरै नघट्ला जस्तो लाग्छ मलाई, इन्ट्री गर्न सकिन्छ। 580को रेन्जमा माइक्रो फाइनेन्स आइपुगेको छ। एनआइसी एसिया ब्याङ्क र एनआइसी एसिया लघुवित्त भनेको एकदमै घटेर बसेका स्टकहरू हुन्। यो बेला चाहिँ यो अकुमुलेसन गरेर राख्दा हुन्छ भन्ने चाहिँ देख्छु मैले। तत्काल मुभमेन्ट आउने सम्भावना त कमै देखिन्छ किनभने रिपोर्ट एकदम कमजोर छ होइन, त्यो आधारमा। तर सस्तोको आधारमा जुन धेरै घट्छ बढ्दाखेरि पनि त्यही बढ्ने चान्स हुन्छ। यति बेला चाहिँ इन्ट्री गर्न मिल्छ। इन्ट्री गर्दाखेरि सकेसम्म 560 नियर चाहिँ हजुरले बाईको लागि हेर्नु होला। किरण सरले चाहिँ नमस्ते म्याम भन्नुभएको छ, नमस्ते। सिवाइसिएल माइक्रो फाइनेन्सको फुल एनालाइसिस गरिदिनु न, अब बोनस अनाउन्स कहिले आउला भन्नुभएको छ। सिवाइसिएल यो चाहिँ योभन्दा अगाडि फोर्थ क्वार्टर रिपोर्ट एकदमै राम्रै थियो होइन, तर यसमा चाहिँ अब फर्स्ट क्वार्टर रिपोर्टमा आइपुग्दाखेरि एकदम कमजोर आयो, तर नेटवर्कको हिसाबले राम्रो छ। नेक्स्ट रिपोर्टहरू भनौँ न, नेक्स्ट क्वार्टरमा चाहिँ यसले राम्रो गर्ने सम्भावना पनि छ। 8,53,000 किता लो क्यापमा हो, अब घटेर बसेको छ। यो घटाइ भनेको चाहिँ किन्ने अपर्च्युनिटी हो जस्तो लाग्छ मलाई। धेरै तल आयो भने यही 1470सम्मको एरिया आउने हो, योभन्दा धेरै तल आउँदैन, तर यतातिर आयो भने चाहिँ थप्न सकिन्छ। अब माइक्रो फाइनेन्समा स्ट्रङ मुभमेन्ट छैन, अहिले सस्तो कम्पनीहरू चलिरहेको छन्, अलिकति हाई प्राइसवाला स्टक चल्न लाग्यो भने चाहिँ यसमा लो क्यापको हिसाबले पनि राम्रो स्विङ आउन सक्ने सम्भावना देख्छु। लगभग 1600 1670सम्मको मुभ चाहिँ आउन सक्छ फर्स्टमै, लगभग अब 1700सम्मकै भनौँ न होइन आउन सक्छ। त्यो कारणले गर्दाखेरि अहिले अब पर्खर हेरेको अवस्थामा छ, आज 10 अङ्कले घटेछ, अलिकति तलसम्म आयो भने चाहिँ रिएड गर्ने अथवा नयाँ इन्ट्री पनि गर्न सकिन्छ। क्रिकेट यार सर आज पनि म्यादी थपियो म्याम 403मा, के छ अवस्था, कहिलेसम्म माथि जाला, फर्स्ट टार्गेट भन्नुभएको छ। अब कहिले माथि जाला भन्ने त कसरी भन्न सकिन्छ र सर, अहिले भन्न सकिने अवस्था छैन। मोमेन्ट हेर्दाखेरि चाहिँ अब एउटा अप ट्रेन्ड लागेको चाहिँ छ। अब आज घट्यो, भोल्युम कम छ भनेपछि अब सेलरहरू चाहिँ त्यति इन्ट्रेस्टेड छैनन् भन्ने चाहिँ देखिन्छ। अकुमुलेसनमै छ, तर अलिकति चाहिँ एक दुई दिन साइडेज हुनसक्छ। अब यो रेन्जमा मुभमेन्ट चाहिँ बायरहरू चाहिँ त्यस्तो स्ट्रङ देखिएन, अहिले चाहिँ अलिकति स्टप टाइपको देखिएको छ, बढ्छ, हजुरले वेट गर्नुभयो हुन्छ। लगभग यो 400को रेन्ज भनेको बाई गर्ने 380देखि 400 भनेको बाई रेन्ज नै देखिन्छ। ठिकै छ, होल्ड गर्नुभयो हुन्छ। टार्गेट चाहिँ हजुरले 440देखि 50सम्मको राख्न सक्नुहुन्छ। साहस निफ्रा एनआइसिए एनआइसिएल बिएसएल धेरै समयदेखि आइपिओ परेको हुन्, बेचेको छैन भन्नुभएको छ। यो सबै अहिले होल्ड गर्नु सर है, सबै होल्ड गर्नु। एनआइसी एसिया र एनआइसिएल बिएसएल किन्ने रेन्जमै छ अहिले चाहिँ, सेल गर्नुभन्दा वेट गर्नु। निफ्रामा पनि सानोतिनो मुभ थियो तर बढ्न सकिरहेको छैन। निफ्राको अब हजुर लसमा हुनुहुँदैन भने धेरै किता छ भने केही किता सिफ्ट गर्नु पनि सक्नुहुन्छ, तर बजार स्ट्रङली अपट्रेन्ड गयो भने अब यिनी कम्पनीहरू पनि झन् छिटै बढ्न सक्ने सम्भावना रहन्छ। अहिले यिनी कम्पनीहरू बेच्नुभन्दा पनि वेट गर्नुभयो हुन्छ। योगेन्द्र सरले एसएचएलको analysis with buying and selling point भन्नुभएको छ, मैले अघि हेरिसकेँ सर है। शैलेन्द्र सरले म्याम नमस्ते, पिएचसिएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। के छ पिएचसिएलमा? पिएचसिएल केएससिएल त अब अहिले प्रमोटर अनलक भएको छ भर्खरै, अहिले केही समय चाहिँ यसको साइडवेज नै हुन्छ, करेक्सन नै देखिन्छ। अहिले केही हेर्नुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ यसमा, हिजो पनि मैले भनेको थिएँ होला सायद। किरण सरले चाहिँ जोशी होल्की सेल्सिस 311को WCC। Joshi त अस्ति राम्रो बढेको थियो है। सर्किट लागिसकेपछि त कुनै पनि कम्पनीमा धेरै समय लोभ गरेर बस्ने होइन कि, सर्किट लागेपछि यदि आफू लसमा हुनुहुन्छ भने पनि एउटा दुईवटा सर्किट लाग्यो होइन, दुई दिन यसरी बढेपछि त हजुरले के अरे 50% भए पनि बुक गर्न सक्नुहुन्छ नि त। 311को हो, हजुरको चाहिँ 344 फाइदै रहेछ, तर एक दिन रेड क्यान्डल बनेपछि बेच्नु भएको भए पनि 370 360सम्म मजाले बेच्न पाउनुहुन्थ्यो। अब यसरी घट्दै गर्दाखेरि पनि हजुरहरू बेच्न सक्नु हुँदैन, यसरी बढेको स्टक बेच्न सक्नु हुँदैन भने त अब के भन्न सकिन्छ र होइन। अपरेटरहरूले सधैँभरि अर्काले कमाओस् भनेर सधैँ सर्किट लगाइदिँदैनन् कि सर, झुक्क्याउँछन् नि, एक दिन सर्किट लाग्छ अर्को दिन नेगेटिभ हुन्छ, फेरि सर्किट लाग्छ नेगेटिभ हुन्छ, उनीहरूले पनि त बेच्नु पर्यो त, सधैँ होल्ड मात्र गरेर त बस्दैन, उसले त फाइदामा बेच्छ। फाइदा खानको लागि कसरी हुन्छ अब रिटेलरलाई बेच्ने हो होइन। त्यो कारणले गर्दाखेरि अब सधैँ सर्किट लाएर त गर्दैन नि। जस्तै आजै पनि हजुरले बेच्नु भएको भए 378सम्म पुगेको रहेछ, 360सम्म आजै पनि बेच्न पाउनुहुन्थ्यो होला, 60-70सम्म होइन। एकचोटि चाहिँ यस्तो भइसकेपछि बुक गर्नुभयो हुन्छ भन्छु मैले है। यस्तो अपरेटरको स्टकहरूमा त समयमा ट्याक्क स्विङ क्याप्चर गर्न सक्नुभयो भने राम्रो कमाइन्छ, सक्नु भएन भने गुमाउने सम्भावना पनि रहन्छ। सुरेश सरले चाहिँ नमस्ते म्याम, एसआइएफसी र एमइएचएल कस्तो छ भन्नुभएको छ। अघि मैले भनिसकेँ, यो बिचबिचमा परेछन् है हजुरहरूको कमेन्टहरू चाहिँ। म यताबाट गएँ फेरि कता पुगेँ है। सरी, अब मैले अघि हेरिसकेको चाहिँ म यतातिर हुन्छ होला, अब कहाँ पुगेको थियो म कन्फ्युज भएँ हजुरहरूको कमेन्ट चाहिँ हेर्दा हेर्दै। कमेन्ट छुट्न सक्छन् है, म सरी भन्न चाहेँ। यहाँनिर रिफ्रेस हुँदा कता कता पुगे पुगे के के भयो है, यहाँनिर तलमाथि पनि भएको छ, त्यसको लागि चाहिँ मैले सरी भन्न चाहेँ। कति कमेन्टहरू छुट्न सक्छन्, तलमाथि कता कता भएछ भएछ है। क्रिकेट यार सरको I appreciated your effort, waiting for your next video भन्नुभएको छ, thank you so much. Durga Devkota sir हुनुहुन्छ होला, युपिसिएल के गर्ने कति पुग्ला भन्नुभएको छ। युपिसिएल त अहिले होल्ड गर्नु सर है, युपिसिएल अहिले होल्ड नै गर्नु न, कति पुग्ला भन्दाखेरि पनि अब यो 370सम्म आउन सक्छ, यहाँनिर आयो भने थप्न सक्नुहुन्छ। मलाई लाग्छ 420देखि 440 पुग्ला जस्तो लाग्छ, तर यो अहिले तत्काल यसको मोमेन्ट देखिँदैन, तर अलिक पछिको लागि चाहिँ यो ठिकै छ। अब प्रोफिटमै हुनुहुन्छ भने त केही किता सेल पनि गर्न सक्नुहुन्छ सावा, वा प्रोफिटमा हुनुहुन्छ भने अहिले प्यानिक सिचुएसनमा यदि हुनुहुन्छ भने चाहिँ बेच्न सक्नुहुन्छ, होइन भने चाहिँ यो स्टकबाट त्यस्तो लस चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई। सागर सरले एएचपिसीको पालो कहिले आउने होला, 300को छ भन्नुभएको छ। एएचपिसीको पालो नि आउला, तर यसमा चाहिँ अपरेटरहरू लाग्दैनन् खासै होइन, तर राम्रो कम्पनी 8% बोनस सेयर, अब यसै पनि हाई क्याप त हो, तैपनि अब यो फन्डामेन्टली ठिकै छ, मिडियम खालको कम्पनी सस्तोमा छ, धेरै प्यानिक नहुनु, अब पालो आउला यसको पनि वेट गर्ने नै हो सर है। विनोद सरले thanks sis, हजुरको एनालाइसिस साह्रै राम्रो लाग्छ, सेक्टर वाइज लिस्ट दिनुहुन्छ हजुरले, हजुरकै कारणले मैले एलबिएसएलबाट केही प्रोफिट गर्ने मौका पाएँ, thank you sister, God bless you sis भन्नुभएको छ। Thank you so much sir, हजुरलाई पनि मलाई हेर्नुहुन्छ सुन्नुहुन्छ फलो गर्नुहुन्छ, केही फाइदा लिनुभएको रहेछ, त्यसमा चाहिँ एकदमै खुसी लाग्यो, हृदयदेखि नै धन्यवाद भन्न चाहेँ। ईश्वर सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. Khagendra सरले नमस्कार म्याम, नाइस एनालाइसिस, हात है एचपिपिएल के छ भन्नुभएको छ। एचपिपिएलमा चाहिँ अलिकति मुभमेन्ट आउला आउला जस्तो गर्ने, अब अपरेटरहरूले खेलाइरहेका छन्, आज पनि भोलाटाइल भएछ, माथितिर 512 पुर्याएर अनि 480मा क्लोजिङ छ। अब कहिले चाहिँ यसमा फ्याटा एक दुई दिन फेरि अपरेटरहरू अब यसमा केही किनेर बसेको जस्तो लाग्छ मलाई। लो क्याप पनि हो, 1 करोड 7 लाख कि त 50% यसको राइट सेयर आउनेवाला छ। रिपोर्ट राम्रो आएको छ, फर्स्ट क्वार्टर रिपोर्ट 24को इयरली एनुअलाइज इपिएस छ, क्वार्टरली 6को देखिन्छ होइन। राम्रो रिपोर्ट ल्याउने सम्भावना पनि देखियो आगामी क्वार्टरहरूमा पनि। अब यो हिसाबबाट हेर्दाखेरि चाहिँ घटेर बसेको छ, लामो समयदेखि साइडवेज छ, बढ्ने चान्स देख्छु मैले। अहिले यति बेला होल्ड नै गर्नुभयो हुन्छ। यदि किन्न चाहनुहुन्छ भने लगभग 570 60देखि सरी 460देखि यो 470को एरिया चाहिँ बाई रेन्ज देखिन्छ। रिइन्ट्री नयाँ इन्ट्री चाहिँ यो एरियातिर गर्न सक्नुहुन्छ, छ भने होल्ड नै गर्नुभयो हुन्छ।
हाथोइको चाहिँ अब त्यति मोमेन्टम देखिएन होइन। अब यसको चाहिँ अब साइडवेज भएर बसिरहेको छ, वेट एन्ड सीमा देखिन्छ यति बेला त है। अहिले बाई पनि छैन, सेल पनि छैन यसमा। कुल राणा सर लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Shyamkrishna सरले म्याम एलइसी सेल टार्गेट भन्नुभएको छ। एलइसी बढेकै छैन है, अब अहिले त के सेल टार्गेट भन्नु र, मिडल ब्यान्डभन्दा माथि नै छ क्लोजिङ, राम्रै छ सेन्टिमेन्ट अहिलेसम्म होइन। सेल टार्गेट चाहिँ यसको त 220तिरै देखिन्छ सर है, 220, त्योभन्दा माथि गए लगभग 240देखि 50को एरिया। भीम सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. Chhabilal सरले म्याम हाइड्रो र माइक्रो फाइनेन्सको पी रेसियो कतिदेखि कतिसम्मकोलाई राम्रो मान्ने भन्नुभएको छ। अब पी रेसियो हेर्ने हो भने त अब हाइड्रो भयो नि माइक्रो भए पनि सकेसम्म चाहिँ हामीले 20भन्दा बिलो भएको अझ राम्रो। अब 25सम्मकोलाई पनि हामीले चाहिँ मिडियम खालको लिन सकिन्छ, त्योभन्दा बढी भएको भनेको रिस्की सेक्टर हो अथवा रिस्क हो भनेर भन्ने गरिन्छ नर्मली चाहिँ। अब हाइड्रोमा चाहिँ हेर्दाखेरि तपाईँले अरू त ट्रेडिङ स्टक रिस्क नै लिएर गर्ने हो, इन्भेस्टमेन्टको लागि हेर्नुहुन्छ भने त 25 बिलोकै हेर्नुपर्छ होइन। अब माइक्रो फाइनेन्समा हेर्ने हो भने प्रायः त्यस्तो कम्पनीहरू कमै भेटिन्छ। माइक्रो फाइनेन्समा चाहिँ अब अलिकति बढी नै देखिन्छ, 30, 40, 50को लागि पनि हामी चाहिँ मान्न सकिन्छ होइन। तर चाहिँ अब सेक्टरमा त्यस्तो कमको कम्पनी नै छैन भने त अब हामीले त्यसलाई त त्यो मध्येको कुन चाहिँ कम छ भनेर हेर्ने हो। माइक्रो फाइनेन्स सेक्टर यसै पनि अलिकति प्राइस हाई भएको हुनाले चाहिँ त्यसमा ठ्याक्कै मिल्दैन। तर हाइड्रो हेर्दाखेरि तपाईँले अब ट्रेडिङको लागि हेर्नुहुन्छ भने त त्यसको लागि पी नै हेरिँदैन, त्यो मुभमेन्ट मात्रै हेरिन्छ। यदि इन्भेस्टमेन्टको लागि हेर्नुहुन्छ भने त त्यही 20, 25 बिलोकै हेर्नुपर्छ सर है। तुलसी प्रसाद सर लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. यो रिमाल सरको भइसक्यो। डम्बर सरले वरुण कति पुग्ला म्याम भन्नुभएको छ। वरुणको त अब अहिले मोमेन्ट के छ, करेक्सनमा थियो है, आज पनि केही करेक्सन देखियो। अब अपट्रेन्ड लिने कोसिस चाहिँ छ यसको चाहिँ। अब स्टप लस भनेको 340 देखिन्छ, यो भन्दा माथि गयो भने यसको पुग्ने ठाउँ चाहिँ लगभग 380, 400सम्मको सम्भावना देखिन्छ, तर समय लाग्छ। वरुण सरले म्याम जिबिएल हेरिदिनु न बाईको लागि भन्नुभएको छ। जिबिएल केही राम्रो मध्येको कम्पनी चाहिँ हो, तर मोमेन्ट लिन सकेन यसले चाहिँ, बिस्तारै बढ्ने कोसिस चाहिँ रहेछ। आज 9 अङ्कले बढेछ, 3 करोड 44 लाख, अलिकति हाई क्याप हो, फन्डामेन्टल चाहिँ एकदमै राम्रो छ। अहिलेको रिपोर्ट पनि 35को देखियो इपिएस, यो एनुलाइज्ड हो, अनि नेटवर्थ 120को छ, राम्रो छ। अब प्राइस पनि हुन त हाई नै छ, 500 माथिकै छ, तर सेन्टिमेन्ट राम्रै देखिन्छ। बाईको लागि भन्नुभएको छ, बाईको लागि हो भने अलिकति स्विङ लोमा सकेसम्म 530 बिलो चाहिँ हजुरले रिस्क लिन सक्नुहुन्छ है। यसमा टार्गेट नजिकै छ एउटा चाहिँ 580तिरकै देखिन्छ होइन, त्योभन्दा माथि गयो भने लगभग 640। मुस्कान सरले साहस 680को बाई छ, डब्लुसिसी घटाउनु राम्रो हो कि न्यू कम्पनी बाई गर्दा राम्रो हुन्छ म्याम, के गरौँ भन्नुभएको छ। साहसमा डब्लुसिसी घटाउनु भए नै हुन्छ भन्छु मैले। साहस अब हुन त यसै पनि हाई क्याप चाहिँ छ, अब साहसलाई अहिले हजुरले डब्लुसिसी पनि नघटाउनु, लगभग यो 550सम्म भनौँ न अथवा 555को एरिया यो मिडल ब्यान्डसम्म वेट गर्नु, योभन्दा बिलो लाग्छ भने चाहिँ स्टप लस गरेर एकचोटि निस्किँदा पनि हुन्छ। अब होइन भने अहिले एज it is hold गर्नु। हजुरको कतिको छ भन्नु हो, 680, अहिले 565, यत्रो लसमा त के बेच्ने रहेछ। यसको डब्लुसिसी नै घटाउनु भयो हुन्छ, तर अलिकति वेट गर्नु तलतिर एक दुई दिन, कि चाहिँ यही समय यही एरियामा साइडेज हुन्छ कि अलिकति तल आउँछ, त्यो समय चाहिँ वेट गर्नुभयो हुन्छ। स्पोर्ट्स अफिसियल इन्फर्मेसन, नमस्ते म्याम, गुड एनालाइसिस, साह्रै राम्रो गर्नुहुन्छ हजुरको, जय होस् मङ्गल होस् भन्नुभएको छ, thank you so much sir. रिदीको कतिसम्म बाई गर्ने भन्नुभएको छ। रिदी पनि अब बाई गर्ने जोनमै छ है, रिदीमा त्यस्तो डराउनु पर्दैन, यो 200-300को रेन्जको स्टकहरूमा त रिदी बाई गर्ने भनेको 230 पार्सियल्ली अहिले 31मै छ होइन, धेरै तल आयो भने 220, 220देखि 230को बिचमा लगभग 225सम्म हजुरले चाहिँ रिस्क लिन सक्नुहुन्छ। गङ्गाराम सरले चाहिँ टिटिएल र सिबिबिएलमा स्विङ आउला कि म्याम भन्नुभएको छ। टिटिएल अब यसो वाचलिस्टमा राख्नुभयो हुन्छ, सिबिबिएलमा अब त्यस्तो ठुलो स्विङ आउने सम्भावना त कमै देख्छु मैले होइन। सिबिबिएल अब हुन त हाई क्याप धेरैसँग छ छन त राम्रो फन्डामेन्टल भनेर इन्भेस्टमेन्टको लागि लिइराख्नु भएको छ जस्तो लाग्छ मलाई। स्विङ त बिस्तारै आउने कोसिस गरिरहेको छ, तर लामो स्विङ नआउला। लगभग अहिले 1037मा छ, 1080देखि 1100को एरियातिरबाट फेरि पनि सप्लाई आउन सक्छ, त्यतातिर भयो भने एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ। शैलेन्द्र सरको पिएचसिएल मैले एनालाइसिस गरिसकेँ। दयाराम सरले म्याम सिक्लेस बोनस राम्रो हुन्छ कि एनालाइसिस गरिदिनु न भन्नुभएको छ। बोनस खानुभयो हुन्छ है सर सिक्लेसमा। सुनिल सरले चाहिँ एमपिएफएल 670को बाई चाहिँ के गर्ने, यो राम्रो कम्पनी हो, हजुरले चाहिँ एभरेज गर्नुभयो हुन्छ यसलाई अलि मिड टर्मको लागि है।
अलिकति माथिको रहेछ। हजुरले एभरेजको लागि चाहिँ लगभग 540 बिलो वेट गर्नुहोला। यो फन्डामेन्टल राम्रो मध्येको चाहिँ हो, प्लसमा छ रिपोर्टहरू। एनपिएल 6.93 भनेको अरूभन्दा केही बेटर छ। 119को नेटवर्थ, इपिएस प्लसमा छ। किता पनि थोरै छ है, 29 लाख किता। एमपिएफएल अब अलिकति तल 540 नियर चाहिँ हजुरले यसलाई एभरेज गर्नुभयो हुन्छ। प्रधान सरले नमस्कार भन्नुभएको छ, नमस्कार सर। विनोद सरले चाहिँ सिस जिएमएलआई 1 इयरको होल्डिङ करिब 11 लाख देखाउँछ, एकपटक हेरिदिनु न भन्नुभएको छ। म होल्डिङतिर टाइम लस हुने भयो भनेर म गरिरहेको छैन। एक वर्षको होल्डिङ हेरेर कामै छैन कि सर, मैले अस्ति पनि भनिरहेको थिएँ हजुरलाई होइन, हजुरलाई अथवा अरू कसैलाई भनेको थिएँ, भिडियो सुन्नुभएको छ भने थाहा हुन्थ्यो होइन। किनभने अहिले होल्ड गर्ने लगानी गर्दा नै हुनुहुन्न, तपाईँले एक वर्षको होल्डिङ हेरेर के गर्नुहुन्छ। जिएमएलआई यो पहिल्यै बेच्नु पर्थ्यो, लामो समय हजुरहरू होल्ड गरेर बस्नुभयो है। जिएमएलआईको यता हेरौँ है त, भिडियो लामो भयो त्यो कारणले गर्दाखेरि अब जिएमएलआई 1 इयरको 11 लाख नै छ, तर 55 नम्बर ब्रोकरको छ है यहाँनिर। तपाईँ कहाँ गएर हेर्नु भन्दाखेरि मन्थलीमा हेर्नु, 55 नम्बर ब्रोकर मन्थलीमा हेर्नुभयो भने पनि तपाईँको चाहिँ अहिले 55ले पनि किनिरहेको देखियो ल यति बेला भनेपछि मन्थलीमा। विकलीमा हेरौँ, विकलीमा पनि 55को बाई छ भनेपछि यसमा चाहिँ 55को राम्रो अकुमुलेसन रहेछ भन्ने देखियो। यहाँनिर पनि सप्लाई छैन, 55ले थोरै किता सप्लाई दिएको छ। अब चाहिँ कुन बेला सप्लाई दिन्छ भन्न सकिने अवस्था त छैन होइन, तर अहिले हेर्दाखेरि चाहिँ 55ले त्यस्तो ठुलो सप्लाई दिएको छैन, दिन सुरु गर्न सक्छ, तर एउटा मुभ आइसकेपछि त्यसलाई ठुलो किता होल्डिङमा चाहिँ 55 नम्बर ब्रोकरको देखियो। सम्भावना चाहिँ ठिकै देखिन्छ यति बेला चाहिँ जिएमएलआई हेर्दाखेरि। अहिले पछिल्लो समय पनि 55ले किनिराखेको अवस्था रहेछ है विकलीसम्म पनि, भनेपछि अहिलेसम्म यसको चाहिँ होल्डिङमै छ। इन्दु म्यामले चाहिँ म्याम एएलआइसिएल जेबिएलबीको डिफाइन प्लिज भन्नुभएको छ। जेबिएलबीमा एकचोटि प्रोफिट बुक गर्ने बेला भएको हो कि जस्तो लागिरहेको थियो म्याम मलाई हिजो अस्ति है, प्रोफिट बुक गर्ने बेला भएको रहेछ। अब गर्नुपर्ने गर्नुभएको छैन भने अझै पनि प्रोफिटमा हुनुहुन्छ भने एकचोटि प्रोफिट बुक गर्नुभयो हुन्छ। अलिकति तलतिर आयो भने पछि थप्ने गरी हजुरले चाहिँ बुक गर्न सक्नुहुन्छ। एएलआइसिएल, अब एएलआइसिएलले पनि राम्रै मुभमेन्ट दिएर अहिले करेक्सनमा होला होइन, थोरै करेक्सनमा छ। एएलआइसिएल हजुरले लिन सोच्दै हुनुहुन्छ कि हजुरसँग छ भएर सोध्नु भएको छ होइन। यो चाहिँ लगभग 480 बिलो लाग्छ भने एकचोटि निस्किनु, त्योभन्दा माथि रहेसम्म चाहिँ एएलआइसिएल होल्ड गर्नुभयो हुन्छ। यसको टार्गेट पनि नजिकै छ छन त है, लगभग यही 500तिरको देखिन्छ फर्स्ट टार्गेट, त्योभन्दा माथि गयो भने 540को टार्गेट देखिन्छ। हरि बुलामी सर, साहस एचडिएल जस्तै बढ्ला कि नबढ्ला बाई जोन भन्नुभएको छ। साहस बढ्न त बढ्ला होइन, अब यो अलिकति हाई क्याप हो कि यो चाहिँ कि अपरेटरहरूले ठुलै किता उठाउनु पर्यो, होइन भने केही समय अझै पनि साइडवेज रहन्छ, भोल्युम छैन, अलिकति भोल्युमसहित कारोबार भयो भने बढ्ने चान्स चाहिँ देखिन्छ। स्ट्रङ रेजिस्टेन्स फेस गरिरहेको छ यसले पनि, 580 भनेको स्ट्रङ रेजिस्टेन्सको लेभल देखिन्छ यहाँनिर। यो एरियालाई ब्रेकआउट दियो भने एउटा स्विङ जाला, होइन भने केही समय यहाँनिर अझै पनि साइडवेज हुने सम्भावना देखिन्छ। विशाल सरले SHEC best for buy this time भन्नुभएको छ। Thank you so much sir. SHEC अब बाईको लागि राम्रो छ भन्दै हुनुहुन्छ। जिओएस सरको एनआइसिएल बिएसएल मैले अघि हेरिसकेँ। कुबेर सरले we watch video daily help us much भन्नुभएको छ। Thank you so much sir हजुरलाई पनि। किरण सरको भनिसकेँ, विजय सरको भनिसकेँ। यादव सरले जय होस् भन्नुभएको छ, जय होस् सर। सुरज सरले चाहिँ नेस्टो किन्दा कस्तो हुन्छ म्याम भनिदिनुहोस् न भन्नुभएको रहेछ। नेस्टो के छ अहिलेको लागि? नेस्टो अब लगभग पार्सियली बाई गर्ने रेन्जमा चाहिँ देखिन्छ सर। नेस्टो लिन सक्नुहुन्छ। रिपोर्ट एकदमै राम्रो आएछ पहिलाभन्दा, तर एनपिएल बढाएर आएछ होइन, 20% एनपिएल देखियो। नेटवर्कको हिसाबले राम्रै छ। अब पार्सियली बाई गर्न सक्नुहुन्छ, तर 1500को नजिकतिर नेस्टो। अब बाँकी कमेन्ट चाहिँ मैले हजुरहरूको भोलिको भिडियोमा लिएर आउँछु। कमेन्ट अझै पनि बाँकी नै रहेछन् है। अब भोलि हाम्रो ट्रेड हुँदैन, बाँकी कमेन्टलाई चाहिँ मैले भोलिको भिडियोमा समावेश गर्ने प्रयास गर्नेछु। भोलि अर्थात् पर्सि फेरि पनि अब आजको भिडियोमा गर्नुभएको कमेन्टलाई पनि लिएर म अर्को नेक्स्ट भिडियो भोलि र पर्सिमा बनाउँछु। भिडियो लामो भयो, मैले सरी भन्न चाहेँ है। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको सधैँभरि म अपेक्षा गरेको हुनेछु, सधैँभरि म रेडी रहनेछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।